हिमालीको कागुनो खान पाए हुन्थ्यो, हिमालीको कोदो खान पाए हुन्थ्यो, हिमालीको सिमी खान पाए हुन्थ्यो, हिमालीको मासको दाल खान पाए हुन्थ्यो, हिमालीको कतिपय ठाउँमा रातो चामल फल्ने ठाउँ छ, त्यहाँको लोकल धानको चामल खान पाए हुन्थ्यो, हिमालीको माछा मासु, अर्ग्यानिक मासु, अब त्यहाँको सुकुटी प्रत्येक गाउँमा चाहिँ भेडा पालन गरेपछि त्यहाँको मासु आउँछ।
हो
अब मरेको भैँसीको सुकुटी मोमो खाने मान्छेले अनि हिमालीको अर्ग्यानिक जडीबुटी खाएको भेडाको मासुको रातो सुकुटी बनाएर बजारमा दिन सक्ने हो भने छ नि, सम्भावना छ।
छ नि।
समृद्ध हिमाली, सुखी हिमालीका जनता हिमाली माग्ने होइन दिने बनाउनुपर्छ बस। यो जो केन्द्रको सरकार छ, प्रदेशको सरकार छ, यिनीहरूले लगानी गर्ने ठिक ठाउँमा लगानी गर्ने ठाउँमा पैसा नहालेर व्यक्तिगत हिसाबले, पहुँचको हिसाबले, पावरको हिसाबले प्रधानमन्त्री भएको जिल्लामा उसको निर्वाचन क्षेत्रमा खरबको बजेट जाने अनि एउटा हुम्लाको सामान्य मान्य भएको ठाउँमा चाहिँ करोडको हिसाबले बजेट नहालेर विकास हुन्छ। 360वटा एकै दिन शिलान्यास गर्नुभयो प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला केपी शर्मा ओलीज्यू, अहिले पनि हुनुहुन्छ। ती हस्पिटल कहाँ पुगेका छन् उहाँहरूले फेरि खोजी गर्नु पर्दैन, त्यहाँका नागरिकले स्वास्थ्यमा सेवा सुविधा पाएका छन् कि छैन, त्यो आवाज त सदनमा पनि उठ्दैन, मान्यहरूले पनि उठाउनु। हिमाली मात्रै होइन, यो देश माग्ने होइन दिने बन्नुपर्छ। हामीसँग स्रोत साधन भएको समृद्ध देशलाई सुखी जनता नेपाली बनाउनेतिर हामी सबैको ध्यान जानुपर्छ। पशुपतिनाथले कल्याण गरून्।
अध्यक्षज्यू स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठीक छ।
कहिले आउनुभयो काठमाडौँतिर?
काठमाडौँ आइतबार आएको, अब एक हप्ता भयो।
ए, के थियो विशेष काम काठमाडौँ आउने गाउँपालिका?
यो पालिकाकै काम लिएर आएको। हिमाली गाउँपालिकाको केन्द्र धुलाचौरमा अहिले जति सरकारी अफिसहरू छन्, गाउँपालिकाको प्रशासनिक भवन, स्वास्थ्यको भवन, औद्योगिक ग्राम, रेड क्रस, प्रहरी चौकी, यी सबै कार्यालयहरू त्यो जग्गा सार्वजनिक जग्गा दर्ता नभएको सार्वजनिक जग्गामा अफिसहरू थिए। हामी 2 वर्ष अगाडिदेखि त्यो जग्गालाई उपभोग अथवा लिजमा लिने विषयमा हामीहरू लागिरहेका थियौँ। यो राज्यको अलि झन्झटिलो कानुनका कारणले ढिला हुँदै गएको थियो र अस्ति एक महिना अगाडि म आएर यहाँ यो भूमि विभागमा समन्वय गर्दाखेरि त्यहाँबाट यी कागजहरू अपुग छन् भन्ने भएपछि हामीले जिल्लामा गएर जिल्लामा सिडिओ साहबको अध्यक्षतामा एउटा समिति छ, त्यो समितिमा निर्णय गराएर ती अपुग कागजातहरू ल्याएर त्यही कामका लागि आइएको र प्लस अरू केही कामहरू अन्य अरू पनि पालिकाकै लागि, पालिकाका जनताका लागि गर्नुपर्ने थियो। भेटघाट केही निजी क्षेत्रका मान्छेहरू, उद्योगीहरू, उहाँहरूले लगानी गर्ने सोच बनाउनु भएको छ, उहाँहरूसँग पनि हामीले भेटघाट गर्नुपर्ने थियो, भइराखेको छ।
अब यो 81-82 को आर्थिक वर्ष नि सकियो, कस्तो रह्यो 81-82 को आर्थिक वर्ष हिमाली गाउँपालिका कस्तो रह्यो त?
अब यो समग्र रूपमा कन्टिन्यू चलिराखेकै अवस्था हो।
हजुर।
अब हामीले काम गर्ने क्रममा प्रायःजसो असार 15 भन्दा पछि भुक्तानी हुने छैन भनेर हामीले पहिल्यै सबै वडामा सूचना गरेका हुन्छौँ, कर्मचारीलाई पनि त्यो जानकारी गराएका हुन्छौँ। अन्तिममा गएर भिडभडका गर्ने कुरा चाहिँ भुक्तानी दिँदाखेरि राम्रो हुँदैन भनेर यो वर्ष मात्रै होइन, हाम्रो सधैँका लागि त्यति धेरै राति 12 बजेसम्म अन्तिम दिनमा सबै भुक्तानी गर्ने काम चाहिँ त्यो हुँदैन थियो। यो वर्ष पनि सामान्य हिसाबले दुई तिनवटा ठेक्काका कामहरू थिए, प्रदेशबाट गएको बजेट, सङ्घीय सरकारबाट गएका बजेटहरूको, त्यो बजेटको ठेक्केदारहरूको ठेक्का नै ढिलो भएको र काममा पनि केही ढिलाइ भएका कारणले त्यो दुई तिनवटा ठेकेदारहरूका काम बाहेक अरू सबै काम हाम्रो असार 20 भन्दा अगाडि नै भुक्तानी दिने काम भइसकेको थियो र समग्र रूपमा हामीले समयमै काम सम्पन्न गरेर जे जति त्यहाँ बजेट जान्छ त्यो बजेटको काम चाहिँ समयमै सम्पन्न गऱ्यौँ र विगतका वर्षहरू जस्तै यो वर्ष पनि प्रक्रियागत रूपमा जो कन्टिन्यू चलिराखेको छ, निरन्तरता, अगाडिको निरन्तरता, अहिले गर्ने कामहरू नयाँ कामहरू राम्रै किसिमले सञ्चालन भए र बजेट विनियोजन गर्ने समयमै हामीले 10 गतेभन्दा पछाडि कहिल्यै बजेट ल्याइएको रेकर्ड छैन। अहिले यो 8औं बजेट हो। त्यो समयमै असार 10 मा बजेट ल्याइयो।
कस्तो आयो त बजेट र हजुरको नीति तथा कार्यक्रम चाहिँ कस्तो आयो?
यो अघिल्लै वर्षबाट हामीले सुरुवात गरेका थियौँ। अब भौतिक पूर्वाधारका कुराहरू क्रमागत रूपमा भइराखेकै छन्। मेरो अघिल्लो कार्यकालदेखि भौतिक पूर्वाधारका कुराहरू, सडक, विद्यालयका भवन, स्वास्थ्यका भवन, खानेपानी, यी भौतिक पूर्वाधारतिरका कामहरू निरन्तर भइराखेकै छन्, निरन्तरता हामीले दिएकै छौँ। र यो अघिल्लो वर्षदेखि मेरो यो दोस्रो कार्यकाल जब सुरु भयो त्यति बेलादेखि नै मैले आफूले अघिल्लो कार्यकालमा हामीले एउटा महत्त्वपूर्ण हिमाली गाउँपालिकाको गौरवको आयोजना भनेर हामीले सुरुवात गरेका थियौँ। खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम भनेर हाम्रो गाउँपालिकामा तिनवटा कुरा मात्रै गर्न सकिने, त्यहाँका जनताका लागि उपलब्धिमूलक हुने काम चाहिँ तिनवटा छ मैले आफूले देखेको भोगेको। एउटा कुरा चाहिँ त्यहाँ फलफुल खेती, दोस्रो चाहिँ पशुपालन र तेस्रो जडीबुटी लगायत पर्यटकीय हिसाबले पनि हाम्रो पालिका ठिकै छ, त्यसको प्रचार प्रसार हुन सक्यो भने गर्नुपर्छ भनेर हामीहरू लागेका छौँ। यो फलफुल खेती हामीले सुरुवात गऱ्यौँ, खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम। प्रति व्यक्ति एक व्यक्ति 4 बोट 20 केजी चामल। हामी यहाँ खाद्यान्न धान उत्पादन कम हुने भएको हुनाले त्यो बोटहरू जोगाउनका लागि एक बोट जोगाए बापत प्रति वर्ष 5 केजी चामल दिने भनेर हामीले स्याउ, ओखर, कागती, अनार, आँपहरू रोप्न लगायौँ र अहिले त्यो 46 सालबाट सुरु गरेको 5 वर्ष कार्यक्रम गत वर्ष सिद्धियो। अब त्यो फलफुल उत्पादन भइसकेपछि अब त्यसलाई प्रशोधन गर्ने, बजारीकरण कसरी गर्ने भन्ने विषयमा प्लस अब त्यो बाटो काटियो, गाडी पुगे अनि गाडीमा मान्छेहरू चढ्दा पैसा तिर्नुपर्छ, तलबाट सामान लिएर जान्छ, माथिबाट के ल्याएर आउने भनेर हाम्रो जस्तो बेरोजगार, आर्थिक अवस्था कमजोर भएको, पछाडि दुर्गम ठाउँ, अब यसलाई केही न केही गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो काम सुरु गऱ्यौँ। र अहिले अब यो प्रशोधन गरेर हाम्रो पालिकालाई औद्योगिकरणमा लैजानुपर्छ भन्ने हिसाबले हामीले उद्योग धन्दा सुरु गर्नुपर्छ भनेर सुरुवात गर्ने गरिकन हामीहरू लागेका हौँ। र गत वर्ष पनि कतिपय ठाउँमा, धेरैजसो ठाउँमा चाहिँ प्रत्येक एउटा वडामा एउटा साना उद्योग जस्तो त्यहाँ मिलहरू सञ्चालन गरेर अहिले सबै वडामा विद्युत पुगेको हुनाले धान प्रशोधन गर्ने, गहुँ प्रशोधन गर्ने, कोदो प्रशोधन गर्ने, त्यसबाट चिनो, कागुनो, मकै खोस्याउनेदेखि लिएर पिस्नेसम्मका साना उद्योगहरू हामीले सञ्चालन गऱ्यौँ। अहिले क्रमागत रूपमा भइराखेको छ। माथितिर 1, 2, 3 नम्बर वडामा पनि प्रत्येक एक गाउँ एउटा उद्योग सञ्चालन भएको छ। अहिले केही विभिन्न सङ्घ संस्थाले सुरुवात गरेको छ। कादुरीले बत्ती बालिसकेपछि एक गाउँ एउटा मेसिन चाहिँ उसले पनि उपलब्ध गराएको छ। त्यहाँ गहुँ कोदो पिस्ने, धान कुट्ने ती मेसिनहरू सञ्चालन भएका छन्। र हामीले अहिले यो चाहे त्यो स्याउ होस्, विभिन्न खालका फलफुलहरू, तरकारी खेतीमा आलु, यी विभिन्न खालका जडीबुटी लगायत अहिले यो सिस्नुको उद्योग, सिस्नु प्रशोधन गरेर पाँडीमा अहिले भर्खरै हामीले 2 महिना अगाडि त्यो उद्घाटन गरेर आयौँ। 12 जनालाई मान्छेलाई तालिम दिएर अहिले उनीहरूले प्रशोधन गरेर बिक्री गर्ने काम चाहिँ भइरहेको छ, प्याकिङ गरेर। यसरी यी अब औद्योगिकरण गरेर त्यहाँका हाम्रो पालिकाका हिमालीका युवाहरूलाई स्वरोजगार बनाउने, त्यहाँको उत्पादनलाई बाहिर पठाउने, निर्यात गर्ने र आत्मनिर्भर बन्ने हिसाबले हामीले सुरु गरेका थियौँ। र अहिलेको गत वर्षदेखि हामीहरू लागेका हुनाले अब यो पूर्वाधारका कुराहरू क्रमशः हुने कुराहरू कन्टिन्यू छँदैछ।
छँदैछन्।
त्योभन्दा बाहेक अब चाहिँ त्यहाँका मान्छेहरूलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने हिसाबले हामीहरू लागेका छौँ।
त्यसैमा बढी भाग बजेट केन्द्रित, नीति कार्यक्रम त्यसैमा केन्द्रित भएर बजेट हामी कहाँ थोरै जान्छ, थोरै बजेट भए पनि यहाँ केन्द्रमा पनि मैले कृषि मन्त्रीज्यूसँग बारम्बार भेटेँ, फोनमा पनि कुरा गरेँ। कृषिको, पशु र कृषिको दुइटै सचिव अनि कृषि मन्त्रीज्यूलाई सँगै राखेर मलाई बजेट दिनुहोस् भने हामीले चाहे जस्तो बजेट अहिले पनि गएको छैन, केही थपेर पठाउँछौँ भन्ने कुरा गर्नुभएको छ। प्रदेशमा पनि हामीले त्यो कुरा गऱ्यौँ, प्रदेशबाट पनि थोरै कृषितिर चाहिँ पशुपालनतिर बजेट विनियोजन भएको छ कृषि मन्त्रालय अन्तर्गत। अहिले पनि मुख्यमन्त्रीज्यूसँग समन्वय भइरहेछ। यो पशुपालन, फलफुल खेती, जडीबुटी खेती र त्यसलाई प्रशोधन गरेर औद्योगिकरण गरेर अब त्यसलाई हामीले निर्यात गर्नेतिर हामीहरू लाग्नुपर्छ भनेर विशेष गरी नीति कार्यक्रममा चाहिँ ल्याएका छौँ।
जस्तै तपाईँले हिमाली गाउँपालिकाले औद्योगिक क्षेत्र बनाउने र त्यहाँको उत्पादनलाई बाहिर निर्यात गर्ने जुन तपाईँको त्यो योजना छ नि, त्यसलाई हिमाली गाउँपालिकाबाट उत्पादन भएको त्यहाँको उत्पादन सामग्रीहरू बाहिर निर्यात गर्न कतिको सहज छ त?
उत्पादन गरिसकेपछि त्यति असहज छैन। हामीले यहाँ काठमाडौँमा पनि विभिन्न यहाँका व्यापारीहरूसँग पनि हाम्रो समन्वय भएको छ। नेपाल खाद्य तथा बिक्री कम्पनी लिमिटेड भनेर अहिले नेपाल खाद्य संस्थान भन्थ्यो पहिला, अहिले बिक्री कम्पनी लिमिटेड भन्ने भएको छ। त्यहाँ पनि मैले सम्झौता गरेको छु। हाम्रो रैथाने बाली चाहिँ सबै उत्पादन भएको नेपाल सरकार मार्फत रैथाने बाली चाहिँ खाद्य संस्थानले लिने कुरा उहाँहरूसँग सम्झौता भएको छ। अन्य अरू प्राइभेट व्यवसाय गर्ने मान्छेहरू, उद्यमीहरूसँग पनि हाम्रो समन्वय भएको छ। निर्यात गर्ने कुरामा हाम्रो त्यति समस्या छैन। हिजो बिहान मात्रै करिब 2 घन्टा हामीले छलफल गऱ्यौँ। 3-4 जना निजी उद्यमीहरू, उहाँहरू ठुलो उद्योगपतिहरू हुनुहुन्छ, डाक्टर छिरिङ, रमिला श्रेष्ठ लगायतका बल्ल गुरुङ सरहरूसँग हामीले छलफल गऱ्यौँ, जो भेडाको लागि भेडाको ऊन प्रशोधन गरेर त्यसको कपडा निर्यात गर्ने, ऊन मात्रै भयो भने अहिले सुरुमा चाहिँ त्यहाँको ऊनहरूले
उनको स्वेटरहरू त्यो पनि उत्पादन गरिरहनु भएको छ है, स्वेटर, गलबन्दी।
उनको स्वेटरहरू हामीले गलबन्दी स्वेटर बनाउने कुरा चाहिँ त्यहाँ पालिकामा पनि हामीले तालिम दिएर त्यहाँका महिलाहरू, विशेष गरी एकल महिलाहरू, अलि पछाडि परेका कमजोर खालका महिलाहरूलाई केही गर्छौँ, हामीसँग आर्थिक अवस्था छैन भन्ने महिलाहरू जो हुनुहुन्छ उहाँहरू 11 जनालाई प्रति व्यक्ति 25,000 रुपियाँ चाहिँ पालिकाको तर्फबाट त्यो के भन्छ पुँजी, उहाँहरूको सुरुवात धागो ल्याउने मेसिनहरू हामीले दिएका छौँ, बस्ने घर हामीले उपलब्ध गराइदिएका छौँ। उहाँहरूले काम गर्नलाई सहज हो, केही नपुग भएको सामानहरू ल्याउनका लागि प्रति व्यक्ति 25,000को दरले हामीले पैसा उपलब्ध गराएका छौँ। र त्यो पछाडि परेका कमजोर खालका आर्थिक अवस्था कमजोर भएका महिलाहरूले उहाँहरूले काम गर्नु भएको छ। राम्रो किसिमको तालिम हामीले दियौँ। त्यो तालिमबाट उहाँहरूले अहिले त्यहाँकै स्थानीय ऊन नभएर बाहिरको धागो लिएर त्यहाँ बनाउने काम चाहिँ गर्नुभएको छ। अब हामीले त्यहाँको स्थानीय जुन भेडा छ त्यो भेडाको ऊन चाहिँ त्यहीँ प्रशोधन गरेर त्यहीँ विभिन्न खालका कपडाहरू उत्पादन गरेर यहाँ लैजाने मान्छेहरूसँग हिजो बिहानको हाम्रो छलफल थियो।
अर्को
उहाँहरूले हामी लग्छौँ, लगानी पनि गर्छौँ, तपाईँहरू उत्पादन मात्रै गर्नुहोस्, त्यहीँ मेसिन लिएर लाखौँ रुपियाँ पर्ने मेसिनहरू लिएर त्यहाँ धागो उत्पादन गर्ने काम पनि हामी गर्न तयार छौँ। र त्यहाँका मान्छेलाई तालिम दिएर अनि त्यहाँ विभिन्न खालका सामग्रीहरू जस्तो गलैँचा बनाउने कुरा छ, पस्मिना बनाउने कुरा छ, स्वेटर, मफलरदेखि लिएर अनि विशेष गरी बाहिर देशमा निर्यात गर्ने कुराहरू जो अहिले जहाँबाट ऊन आएको छ, जहाँ चिसो कपडा, तातो कपडा लगाउने चिसो देशहरू छन्, त्यहाँ चाहिँ 7-8वटा देशमा चाहिँ यहाँबाट ऊनको सामग्रीहरू जान्छ। ती सामानहरू उत्पादन गरेर यहाँबाट पठाउने गरिराख्नु भएको छ। त्यसमा चाहिँ हाम्रो सहकार्य गर्ने र त्यहाँ लिङ्क जोड्ने किसिमले उहाँहरूसँग कुरा भएको छ। निर्यात गर्नलाई समस्या छैन। विशेष गरी त्यहाँको समस्या यो देशकै समस्या मैले बुझेको, अब हाम्रा मान्छेहरूलाई बाहिर गएर, विदेश गएर, अरू ठाउँमा गएर, आफ्नो ठाउँ छोडेर बाहिर गएर हामीले काम गरेर उत्पादन गरेर आफ्नो जीविका चलाउने भन्दा पनि हाम्रै ठाउँमा, स्थानीय ठाउँमा हाम्रो उत्पादन हुने चिज जे छ त्यो त्यहीँ उत्पादन गरेर हामी आत्मनिर्भर बन्नुपर्छ, स्वरोजगार बन्नुपर्छ। अब विदेशमा गएर विदेशको रेमिटेन्सले यो देश चल्नु हुँदैन। मेन उद्देश्य चाहिँ मेरो त्यो हो। सकिने नसकिने कुरा त्यो आफ्नो ठाउँमा छ। म आफू लागेको छु। जस्तो मैले अघिल्लै कार्यकालदेखि अघि मैले सुरु गरेँ, अहिले करिब 1 लाखभन्दा बढी चाहिँ स्याउ र ओखरका बोटहरू फल्न सुरु भएको छ। हामीले 53,000 बोटहरू वितरण गरेको। अहिले सयौँ मान्छेहरू फलफुल खेतीमा विभिन्न खालका आफ्ना बगैँचाहरू बनाएर उहाँहरूले हजारौँ बोटहरू फलाउने तयारीमा लाग्नु भएको छ। किनभने फलफुल बिक्री गरेर आम्दानी गर्नुपर्छ, हामीले फलफुल अरूलाई दिनुपर्छ भन्ने किसिमले चाहिँ मान्छेहरूको सोच बदलिएको छ। आज धेरै मान्छे, एकजना छप्की बुढाले अस्ति मात्रै मलाई फोन गर्नुभएको छ, 2टा गाडी स्याउ चाहिँ निर्यात गर्ने मलाई कार्टुन लगायत अनि ढुवानी अनुदान उपलब्ध गराउनु पर्यो अध्यक्षज्यू भनेर। हामीले 150वटा कार्टुन चाहिँ गाउँपालिकाको तर्फबाट स्याउ राख्ने कार्टुन चाहिँ उहाँलाई उपलब्ध गरायौँ र अब गाडी चाहिँ कहाँसम्म गर्न सकिन्छ हामी गाडी उपलब्ध गराउँछौँ, तपाईँको ढुवानी अनुदान दिन्छौँ भनेको छौँ। हामीले 76 सालबाट सुरु गरेको आज चाहिँ एउटा किसानले एक गाडी दुई गाडी उत्पादन गर्ने ठाउँमा पुगेपछि अब त्यसले उत्पादन गरेको लाखौँ रुपियाँ बिक्री गरेको देख्दा अर्को कृषक औसिन्छ, अब हामी कहाँ यो चिज उत्पादन हुन्छ भन्ने छ। त्यस्तै भेडा पाल्नेतिर लागिरहेका छौँ हामीहरू भेडा पालनमा। अब गत वर्ष पनि हामीले धेरै ठाउँमा समन्वय गऱ्यौँ, कहाँको भेडाको ऊन यहाँ उपयुक्त हुन्छ त्यो सामग्री बनाउनका लागि। जस्तो दार्चुलाको कुरा छ, अनि यहाँ मनाङ र मुस्ताङको कुरा छ। अब त्यहाँको साँड लिएर हाम्रो भेडाहरूलाई आधुनिक खालको चाहिँ ऊन उत्पादन गर्ने किसिमले भेडा उत्पादन गर्नुपर्छ भनेर हामीले सोच बनाएका छौँ। यो वर्ष अब 2-3 ठाउँबाट मनाङ र मुस्ताङको साँडहरू लिएर हाम्रो भेडासँग मिसाउँदाखेरि त्यो परिवर्तन भएर नयाँ जातको ऊन उत्पादन गर्ने भेडा उत्पादन गर्नुपर्छ भनेर लागेका छौँ। हामीले सोच परिवर्तन गर्ने कुरा हो, व्यक्तिले सबै कुरा दिन सक्छ भन्ने छैन। आज यो देश रेमिटेन्सले चलेको देश छ, अनि यो देश बनेन भन्ने कुरा गर्छौँ हामी। बाहिर भाषण गर्दाखेरि ठुल्ठुला कुरा गर्छौँ, चाहे त्यो केन्द्रको नेता होस् या चाहे त्यो गाउँको नेता होस्। अनि परिवर्तन भने सारा नेपालीहरूलाई विदेश पठाउने, विदेश पठाउँदा पनि बदमासी भयो भन्ने खबरहरू आइराखेका छन्, समाचारहरू आइराखेका छन्। अनि पठाउँदा पनि बदमासी गर्ने, तिनीहरूको रेमिटेन्सले चाहिँ यो देश चलाउने मजा गर्ने भन्दा पनि उत्पादन गर्ने जनशक्ति भनेकै 18-20 वर्षदेखि 40-45 वर्षको उमेरको नागरिकले केही न केही गर्ने हो। पढ्ने उमेर पनि त्यही हो, जागिर खाने उमेर पनि त्यही हो, उत्पादन गर्ने उमेर पनि त्यही हो। अनि त्यो 18 वर्षदेखि 40 वर्षभित्रको मान्छे जति सबै विदेश पठाउने, अनि यो देशमा 80 वर्षको वृद्धले यो देश परिवर्तन गर्छ, 15 वर्षभन्दा मुनिको बालकले यो देश परिवर्तन गर्छ, चाहे त्यो राजनीतिमा होस् चाहे उत्पादनमा होस्।
ठिक छ, ठिक छ, ठिक छ। हजुरले त जस्तै
त्यो उत्पादन गर्ने जुन जनशक्ति छ त्यो यहाँ कसरी रोक्न सकिन्छ? मेरो पालिकामा त फलफुल, जडीबुटी र पशुपालनले आत्मनिर्भर हुने पालिका छ।
ठिक छ, त्यो यसो हो क्या, विदेश जानको कुरा गर्नुभयो अहिले होइन, युवा विदेश पलायनको कुरा गर्नुभयो, नेपाल सरकारले त तपाईँले त रोक्न सकेन, तर स्थानीय तहले रोक्न सक्थ्यो होइन त्यो, तर गाउँ हिमाली गाउँपालिकाले किन रोक्न सकेन त?
त्यही सुरुवातमा लागेको छु भने त मैले पहिलो कार्यकाल त्यहाँ केही पनि थिएन।
हजुर
तपाईँ पनि त्यहाँको स्थानीय मान्छे हो, तपाईँलाई त्यो कुरा थाहा छ।
हजुर,
हिमाली गाउँपालिकामा गाडी गएको थियो 74मा।
छैन, अहिले पनि पुगेको छैन भन्नुभयो
74मा गाडी भन्ने कुरा पादुकाभन्दा उता कहीँ गाडी त किताबमा पढ्नु पर्थ्यो, फोन गर्न कोल्टी आउनु पर्थ्यो, सञ्चारको माध्यमको हिसाबले।
हो।
शिक्षाको क्षेत्र भयावह थियो, स्वास्थ्यमा मान्छेहरू सिटामल नपाएर गाउँमा मर्नुपर्ने अवस्था थियो, गर्भवती महिलाहरू बाटोमै सुत्केरी हुनुपर्ने अवस्था थियो। आज 7वटा वडा छ नेपाल सरकारको संवैधानिक व्यवस्थामा, एक वडा एक स्वास्थ्य चौकी भन्ने नीति छ। हिमाली गाउँपालिकामा नेपाल सरकारबाट सञ्चालित जम्मा 2टा स्वास्थ्य चौकी छ, तर गाउँपालिकाबाट सञ्चालित भएको 14वटा स्वास्थ्य चौकी बनाएका छौँ हामीले। प्रत्येक गाउँमा स्वास्थ्य चौकी स्थापना गरेका छौँ। 8वटा माध्यमिक विद्यालय छ, 2टा दरबन्दी छ माध्यमिक विद्यालयको शिक्षक, स्कुल 8वटा, मास्टर 2टा। कसरी चलेको छ त्यहाँको शिक्षा? एक गाउँबाट अर्को गाउँ जानका लागि बाटोमा बाघ भालु वन्यजन्तुले क्षतिग्रस्त हुने बाटोमा चाहिँ विद्यार्थीहरू मर्ने डरले स्कुल नजाने खालको अवस्था छ। अनि भूगोलको हिसाबले स्कुल बनाउनु पर्ने छ।
टिचर दरबन्दी दिने नेपाल सरकारको नीति छैन। अनि त्यसरी अघिल्लो कार्यकालमा हामीले 61वटा टिचर एकै दिन नियुक्ति गरेकोमा मावि र निमावि तहमा त्यो शिक्षक नियुक्ति गरे बापत जिल्ला प्रशासनमा निवेदन दिएर सिडिओसँग बयान दिनुपर्ने अवस्थासम्म पुर्याए त्यहाँका नेता हुँ भन्ने मान्छेहरूले।
हो,
आज स्वास्थ्यको अवस्था, शिक्षाको अवस्था, अनि अब यो वर्षदेखि मेरो सपना चाहिँ साकार हुने अवस्था छ। बिछामा गाडी पुग्छ भन्नेमा छु। एकदम नजिक, मैतानाको नजिक पुगेको छ। अब 1 किलोमिटर पनि बाँकी छैन। मैतानासम्म गाडी पुग्यो भने पनि कम्तीमा 1 घन्टा 1.5 घन्टा मान्छे हिँडेर गुम्मा र बामा बाहेक अरू सबै गाउँका मान्छेहरू 1 घन्टामा गाडी भेटाउने अवस्थामा छन्। 82 भित्र सबै वडा कार्यालयको सदरमुकाम त्यही गुम्मा र बामा बाहेक अरू सबै बस्तीमा गाडी पुग्छ। यो वर्ष 7 करोड रुपियाँ विनियोजन गरेका छौँ। भदौभित्र चाहिँ हामी ठेक्का गर्छौँ। त्यहाँ गाडीको अवस्था त्यो थियो, अहिले पनि पुर्याउन सके अवस्था छैन।
ठिक छ। मैले
बत्ती चाहिँ झरो बालेर टुक्की बालेर बस्नुपर्ने अवस्था थियो। आज एक घर पनि खाली छैन। मेरो 7 वर्षभित्र हामीले सबै घर घरमा चाहिँ बत्ती पुर्याउने व्यवस्था मिलाएका छौँ। अनि यो सबै काम गर्नका लागि त्यतातिर विदेश जाने युवाहरूलाई रोक्नका लागि फलफुल उत्पादन गर्ने
जडीबुटीको उत्पादन
अनि जडीबुटी उत्पादन गर्ने, ल्याउने भारी बोकेर कोल्टी ल्याएर मान्छेहरू त्यहाँ युवा बस्छ। अहिलेको अवस्था पढलेख गर्ने मान्छे छैन, गाउँमा स्कुल छैन, कोल्टी आएर पढ्नुपर्छ, आर्थिक अवस्था छैन।
बस्नु
मार्तडी आएर, नेपालमा धनगढी आएर पढ्नुपर्ने अवस्था छैन। आज सारा मान्छेहरू ल्याप्चे लगाउने खालका युवाहरू छन्। अनि मलेसिया, साउदी, कतार जानलाई योग्यता चाहिँदैन, हट्टाकट्टा मान्छे भएपछि पुग्छ भनेर मान्छेहरू गएका छन्। आज मैले अघि भने नि, यो तिनवटा कुरा गरेर अब उत्पादनतिर लगाउने किसिमले प्रशोधन गर्ने, उत्पादन गर्ने, प्रशोधन गर्ने, बजारीकरण गर्ने, यो तिनवटा कुरा गर्यो भने त्यहाँका युवाहरूलाई रोजगारी दिन सकिन्छ, त्यहीँ आत्मनिर्भर बनाउन सकिन्छ र अरू बाहिरका मान्छेहरूलाई त्यहाँ भित्र्याएर हाम्रो उत्पादनलाई चाहिँ बजारीकरण गर्न सकिन्छ भन्ने हो। हिजो 75 सालमा रानीसेन भन्ने यो देशमा कसैले कुरा गर्थ्यो, कसैले बताउँथ्यो? 75 सालमा 48जना मान्छे लिएर मेरो पुरै कार्यपालिकाको टिम, त्यहाँका कर्मचारी, गाउँ कार्य समितिका सबै कार्यपालिकाको गएर त्यहाँ मिटिङ गरेर विभिन्न खालका मिडियाकर्मीहरूलाई लिएर त्यहाँ प्रचार प्रसार गरेपछि आज देशभरिमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा रानीसेन पर्यटकीय क्षेत्र भनेर प्रचार प्रसारमा ल्याउने कामसम्म भएको छ। हामीले त हिजो त्यो एउटा मिटिङ गर्दै गर्दा यो कहाँ यो पर रानीसेन पुगेर मिटिङ गर्दैछ, यो बेकुफ भयो भन्ने मान्छेहरूको पनि धेरै ठुलो सङ्ख्या थियो।
थियो
आज देश विदेशका मान्छेहरू रानीसेन भनेर एउटा पर्यटकीय क्षेत्र बनेर बनिराखेको अवस्था छ। अब त्यहाँ बाटो पुग्ने खाल पुग्यो भने अहिले त्यहाँ च्याचौडमा प्रहरी चौकी स्थापना हुँदैछ, भवन बनाउँदैछौँ। अनि अब त्यहाँबाट च्याचौडसम्म गाडी मात्र पुग्यो भने 6-7 घन्टामा रानीसेन पुग्ने अवस्था भयो भने यो देशका सबै पर्यटकीय क्षेत्रमध्ये सबैभन्दा सहज, सरल, सहज ढङ्गले पुग्ने ठाउँ हुन्छ। बाटोमा 2-3 वटा गाउँमा होमस्टे हुन्छ, होटेलहरू सञ्चालन हुन्छ। अनि एकातिर त्यो आज रानीसेन पुग्ने यो वर्ष मात्रै हामीले अहिले ठ्याक्कै डेटा राख्ने बनेको छैन, अर्को वर्षदेखि हामी त्यो इन्ट्री गर्न लगाउँछौँ। अनि त्यहाँ मान्छेहरू हजारौँ मान्छे त्यहाँ पुग्यो भने त्यहाँ त पैसा खर्च गर्न जान्छ मान्छे, गर्दैन भनेर पनि सुक्क छैन, खाना त खानु पर्यो, बास बस्नु पर्यो, दिउँसो नास्ता खानु पर्यो।
गर्छ।
अनि यो सबै कुरा त्यहाँका मान्छेहरूको आर्थिक उन्नति हुने पर्यटकीय क्षेत्र छ, फलफुल त्यहीँको स्याउ त्यहीँ बिक्री हुन्छ। आज हजारौँ मान्छे गयो भने अस्ति एकजना त्यो जिमानाको आमाले बाटोमा सोध्दै हुनुहुन्थ्यो, म त्यहाँ बाटो बनाउने गरेर जाँदै गरेर कति बाधा अवरोध सहनु पर्यो। आज पनि त्यहाँ वनको मान्छेहरूले इआई गरेको छ, उहाँ सामुदायिक वनको मान्छेले बाटो काट्न बिचमा बाटो लिन पाउँदैन भनेर बाटोमा रोक्छ। खोटोको ठेकेदार छ, उसले चाहिँ मेरो क्षति हुन्छ भन्छ। विभिन्न बाधा अवरोध पार गर्दै हामीले बाटोघाटो बनाउने काम गरेर अगाडि बढेका छौँ।
ठिक छ, त्यो
राज्यले त्यतातिर ध्यान दिनुपर्छ।
ठिक छ, म त्यतातिर जाँदैछु, म कुरा गर्दैछु। ठिक छ, त्यो हजुरले गर्नुभएको सम्भावना के अरे गर्नुभएको कुरा भयो। म एउटा कुरा, हिमाली गाउँपालिका एउटा यस्तो ठाउँ हो जहाँ अहिले सिङ्गो नेपाललाई नै पाल्न सक्ने गाउँपालिका हो होइन। त्यहाँ के छैन, जडीबुटी यथा छ, वन जङ्गल छ होइन, त्यहाँको उत्पादन स्याउहरू उत्पादनहरू छ, त्यहाँको ओखरहरू छ, आखिर भन्ने हो भने खाने तेल पनि हामीले हिमाली गाउँपालिकाबाट उत्पादन गर्न सक्छौँ होइन हामीले, तर पनि सिँहदरबारले हिमाली गाउँपालिकालाई देखिरहेको छैन। किन होला? त्यो जनप्रतिनिधिको एउटा समन्वय नभएर हो कि
समन्वय त म जतिको समन्वय गर्ने मान्छे चाहिँ कमै भेटिएलान्।
किन देख्दैन राज्यले?
प्रधानमन्त्रीदेखि लिएर यहाँको भौतिक मन्त्रीदेखि लिएर चाहे त्यो जुनसुकै पार्टीको होस्, प्रदेशमा अघिल्लो 74को अघिल्लो कार्यकालमा चाहिँ प्रदेशमा माओवादीको मुख्यमन्त्री हुनुहुन्थ्यो, राम्रोसँग चिन्नुहुन्छ मलाई, चाहे त्यहाँको भौतिक मन्त्री हुन्, चाहे अर्थमन्त्री हुन्, चाहे वन पर्यटन मन्त्री हुन्, चाहे त्यो सङ्घका यहाँका अहिले आएर पनि प्रत्येक मन्त्रालयमा म समन्वय गर्छु, भेट्छु, लेखेर पठाउँछु।
हो
यो सिस्टम बिनाको देश हो, यो देश बन्दैन। अहिले जुन सिस्टमले चलेको छ म लेखेर दिन्छु, यो देश बन्दैन। यो देश बनाउनेतिर यहाँको नेतृत्व लागेकै छैन। म एउटा पार्टीको इमान्दार कार्यकर्ता हुँ। म कुनै पार्टीको सदस्यता लिएर म गाउँपालिकाको अध्यक्ष पनि, पार्टीको पदाधिकारी पनि बने। तर अहिले म 10 वर्ष कार्यकाल गाउँपालिका चलाउँदै गर्दा मैले सबै यो राज्यको निकायसँग समन्वय गर्दै गर्दा यो राज्य बनाउने खालको यो देश चाहिँ छैन। मैले बुझेअनुसार भोलिको लागि पनि आश गर्नुपर्ने लायकको यो देशको सिस्टम चाहिँ छैन।
के स्थानीय तह नभइदिएको भए आज हिमाली गाउँपालिका यति विकासले अगाडि बढ्थ्यो होला?
त्यहाँ त त्यो शून्य हुन्थ्यो, जुन 74मा थियो त्यो 74 भन्दा अगाडि बढ्नै सक्दैन। मैले यो किन भनिराखेको छु भने यो देश बनाउने हो भने 10 वर्ष लाग्नेवाला पनि छैन। म एक दुईवटा राम्रो देशमा गएँ, कोरिया गएँ, सिङ्गापुर गएँ, त्यहाँको अवस्था, त्यहाँ गर्ने काम, त्यहाँको सिस्टम हेर्दाखेरि आज यो देशको योग्य नागरिकले चाहिँ डक्टर बन्न पाउँदैन, यो देशको योग्य नागरिकले इन्जिनियर बन्न पाउँदैन, यो देशको इमान्दार मान्छेले राजनीतिक नेतृत्व सम्हाल्न पाउँदैन। अनि यो देश कसरी अगाडि जान सक्छ? यो अहिलेको अवस्था, यो स्थिति कागजमा जेसुकै लेखिए पनि हिजो राणा शासन फ्याँकिए, पञ्चायत फ्याँके, बहुदलीय व्यवस्था आयो त्यो पनि फ्याँकिएर अहिले गणतन्त्रमा हामीहरू छौँ। परिवर्तन भइराखेको छ। तर यो देश जुन गतिमा जानु पर्थ्यो, जुन कुरा गर्नु पर्थ्यो, यो देशले गर्नु पर्थ्यो, राजनीतिक परिवर्तन भयो, मान्छेहरू राजनीतिक परिवर्तन भएर मान्छेहरू हामीहरू आज यो ठाउँमा छौँ। केही नभएको भन्ने चाहिँ होइन, तर जुन चिज हुनुपर्ने हो त्यतातिर हामी लागिराखेको अवस्था छैन। यो देशमा हुनुपर्ने चिज त के थियो भने यो हाम्रो जस्तो जङ्गल, हाम्रो जुन प्राकृतिक जङ्गल छ त्यो जङ्गल अरू देशले चाहिँ प्लास्टिकको रुख बनाएर हरियाली देखाउने खालको अवस्था छ अरू देशमा। आज यो देश पर्यटक मात्रै भेट्याउने हो भने यो देश कहाँ पुग्छ? यो देशको पानीलाई मात्र सदुपयोग गरेर विद्युत निकाल्ने हो भने यो देश कहाँ पुग्छ? हामीले गरिबी हुनुपर्छ, यो देशका नागरिक गएर अरू देशमा काम गर्नुपर्छ।
काठ इन्डिया, काठ विदेशबाट आउँछ, त्यही काठ काठमाडौँसम्म पुगाइदिए
यहाँ उहाँ के अरे महेन्द्रनगरदेखि लिएर झापासम्मको तराईको काठ हेर्नुहोस्, तपाईँले कुरा निकाल्नु यो एकदम महत्त्वपूर्ण कुरा छ।
हो
यो देश सडे गलेको काठ मात्रै प्रयोग गरेपछि यो देश बन्छ। यो देशका सबै ठुला बडाले मलेसियाको काठ ल्याएर झ्यालढोका बनाउँछौँ भन्छन्, भाषण गर्नुहुन्छ, उहाँहरू ठुल्ठुला कुरा गर्नुहुन्छ।
बनाउँछ। अस्ति हाम्रो आर्जनहरूले भन्नुभयो होइन,
अनि यो हाम्रो देशको काठ चाहिँ कुहाएर सिद्ध्याउने कानुन कस्तो छ?
सिधै हुने
वनको कानुन, कानुनी हिसाबले हरेक ठाउँमा बाधा अड्चन। मैले अघि सुरुवातमै भने मेरो गाउँपालिकाको केन्द्रको प्रशासकीय भवन र स्वास्थ्यको भवन बनाउनका लागि जग्गा उपयोग गर्ने कागज बनाइदिनुहोस् भन्दा मैले 2 वर्ष भयो, अझै मेरो हातमा त्यो चिठी पुगेको छैन।
छैन।
यस्तो सिस्टमले देश भन्छ। वनले चाहिँ वनको अधिकृतले म सही गर्दैन भन्छ, मलाई दिने हो र? गाउँपालिकाको केन्द्र बनाउने, हिमाली गाउँपालिकाको जनतालाई औषधि उपचार गर्ने स्वास्थ्य केन्द्र बनाउने, प्रशासकीय भवन र स्वास्थ्यको भवन बनाउँदा त्यहाँको डिएफओले म सही गर्दैन भन्छ। यहाँको मन्त्रालयले 10वटा बाधा अडचन पुर्याएर यहाँ हुँदैन भन्छ, उहाँ हुँदैन भन्छ। म आफै लागेको छु, सारा कुरा पछाडि दौडिया छु। आज एक हप्ता भयो एउटा फाइल चाहिँ 4 दिन लाग्यो सामान्य प्रशासन, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट त्यो फाइल स्वीकृत गराउनु। अनि यो देशका मान्छेले, अरू सामान्य मान्छेले यहाँ काठमाडौँ पुगेर काम गर्न सक्छ? अनि यो देश कसरी बन्छ? सिस्टममा चल्नु पर्यो नि देश। हामीले यहाँ आइराख्नुपर्छ। म यहाँ आउँदा 1 लाख रुपियाँ खर्च हुन्छ, मेरो व्यक्तिगत खर्च भए पनि, राज्यबाट पैसा लिए पनि।
राज्यले 10,000 रुपियाँ मैले टिएडिए पाउँछु। यहाँ 10 दिन बस्यो भने, म 20 दिन बस्यो भने अहिलेसम्मको रेकर्ड हेरे हुन्छ, म काठमाडौँ आएर फर्किएर जाँदा मैले टिएडिए पाउने 10,000 लिन्छु, पाउँछु मैले। 7 दिनभन्दा बढीको गऱ्यो भने कार्यपालिका निर्णय गर्नुपर्छ। 2-4 हजार रुपियाँका लागि कार्यपालिकाको निर्णय गरे झन्झट अख्तियारी लिएर गर्नुभन्दा भोलि के भन्छ यो अडिट सडिट गर्दाखेरि झमेला हुन्छ भने 7 दिनभन्दा बढीको टिएडिए स्वीकृति लिँदैन। 7 दिनको लागि आएको मान्छे 1 महिना बसेर जानुपर्छ। यस्तो हामीले त्यो पैसा त राज्यमा लगानी हुन्थ्यो नि त। एकचोटि आउँदा लाखौँ रुपियाँ खर्च हुन्छ, गाडी ल्याएर आउने हो भने 50,000को तेल मात्रै खर्च हुन्छ। अनि हामीले अनलाइनबाट चिठी लेखेर मेलबाट चिठी पठाएर यो देशको मन्त्रालयले काम गर्नु पर्दैन।
अहिले झन् तपाईँको
अनि परदेशमा धाइराख्नुपर्ने। अझ परदेशको कुरा गर्ने हो भने त यहाँ भन्न पनि अप्ठ्यारो लाग्ने किसिमको वातावरण छ पुरै।
डिजिटल जमानामा डिजिटल रूपमै काम सम्पन्न हुनु पर्थ्यो भन्ने हो।
अनि यहाँ कुरिराख्नुपर्ने, लागिराख्नुपर्ने, अनि चाहिने कुराका लागि ठिक ठाउँमा ठिक समयमा ठिक काम गर्दा के हुन्छ? अघि भने मैले 10 करोड रुपियाँ तपाईँ मलाई दिनुहोस्, 1000 मान्छेलाई जागिर दिन्छु म रोजगारीको अवसर सिर्जना गरेर छोड्छु, मलाई 10 करोड रुपियाँ हालिदिनुहोस् भन्दा के अरे कृषि मन्त्रालयले त्यो हुन्छ भनेको थियो। अहिले त्यहाँ 50 लाख रुपियाँ पनि गएको छैन। अनि देश भन्छ कहाँ गयो त्यो पैसा, के का लागि खर्च गरिराख्नु भएको छ? प्रशासनिक खर्च हेर्नु न, भन्न पनि अप्ठ्यारो लाग्ने कुरा। पूर्व पदाधिकारीको भत्ता चाहियो,
त्यो भनेको
प्रत्येक एक महिनामा 2 लाख रुपियाँ चाहिँ पूर्व राष्ट्रपतिलाई घर भाडा दिनुपर्ने, यो देशले पाल्नुपर्ने। यो देशका पूर्व प्रधानमन्त्रीलाई महिनामा 1 करोड रुपियाँ 2 करोड रुपियाँ खर्च गर्नुपर्ने, यो देशका नागरिकले विदेशमा गएर रेमिटेन्स पठाएर यो देशका प्रधानमन्त्री पूर्व प्रधानमन्त्री पाल्नुपर्ने, यो देशका भिआइपी पाल्नुपर्ने। अरू देशका राष्ट्रपतिहरू राष्ट्रपतिबाट हटेको दिन कलेजमा पढाउन जान्छन् भन्ने सुनेको छ।
हो
अनि यो देश अनि बनाउने कुरा गरेर मात्रै साध्य हुँदैन। यो देशका युवाहरू जुन पलायन भएका छन्, मैले अघि सुरुमा भने 50 वर्षभन्दा माथिको मान्छेले काम गर्न सक्दैन, 18 वर्षभन्दा मुनिको मान्छेले पनि काम गर्न सक्दैन। जो त्यो बिचको पिरियडका युवाहरू छन् आज यो देशमा बस्ने वातावरण छैन। 60 लाख रुपियाँ खर्च गरेर एउटा विद्यार्थीले डाक्टर पढ्छ, तलब 48,000 दिन्छ यो राज्यले।
पर्छ तलब
जान्छ त्यो डाक्टर हिमालीमा उपचार गर्न?
गरेर
किन चाहियो यत्रो कर्मचारीहरू, किन चाहियो? मैले यसो अनुमान गरेको यो देशमा धेरै कर्मचारीहरू पालेर पनि काम छैन। प्रशासनिक खर्च मात्रै कटाउने हो भने यो देश 5 वर्षभित्र यो देश चाहिँ स्विजरल्यान्ड बन्छ। प्रशासनिक खर्च हेर्नुहोस्, एकजना मन्त्री हिँड्दा 10वटा गाडी, एउटा मन्त्रालयको अगाडि जानुभयो भने 20वटा गाडीभन्दा कम छैन। किन चाहियो त्यो गाडी?
त्योभन्दा एउटा गाउँपालिकामा दुईवटा एम्बुलेन्स पठाइदिए कति सजिलो हुन्थ्यो।
अनि त्यो गाडी किन चाहियो, के का लागि चाहियो? कहाँ जान्छन् र ती मान्छे? यो मन्त्रालयका मान्छे कहाँ दगुर्छन् र 20वटा 40वटा गाडी चाहियो? अनि त्यो 20वटा गाडीमा त 20वटा ड्राइभर चाहिने होला, 20वटा गाडीकै लागि तेल चाहिने होला। अनि नेताका श्रीमती बोक्ने, आफन्त बोक्ने, कार्यकर्ता बोक्ने, नेता बोक्ने, ठिक्क सुहाउँदो किसिमको खर्च, प्रशासनिक खर्च मात्रै चाहिने खर्च मात्रै कटाएर पिएनलाई 50,000 तलब दिने, उसैले दुईजना पिएनले काम गरे भयो नि, 50-50 हजार तलब दिएपछि 12 घन्टा काम गर्दैन र त्यो मान्छेले। दिनका दिन आयो, मन्त्रालयभित्र छिर्यो, मिटिङ बनाएको छ, के को मिटिङ गर्छन् त्यो कुरा थाहा छैन, के मिटिङ हो, कस्तो खालको मिटिङ हो। दिनका दिन दिनमा 5वटा 6वटा मिटिङै मिटिङ, मिटिङै मिटिङ, मिटिङै मिटिङ हुने काम चाहिँ गरिरहेको अवस्था चाहिँ देख्दिनँ मैले। त्यसो भएको हुनाले मान्छे यो देशमा, यो देशका नागरिकहरू हरेक ठाउँमा जाने हो भने म त त्यो ठाउँमा पुगिराखेको अवस्था छैन।
ठिक छ, त्यही कुरालाई यहीँ बिट मारौँ।
निराशै निराशा मात्रै छ, आशा कसै मान्छेले पनि बोकेर हिँडेको अवस्था देखिन्न। म अझै पनि निराश भएको छैन, म बनाउन सकिन्छ भन्नेमा छु, म आफू लागेको पनि छु।
मलाई साथ दिनु पर्यो, त्यहाँका हिमालीका सबै नागरिकले साथ त दिनु पर्यो नि। मैले गल्ती गर्न लागेँ भने औँला ठड्याउनु पर्यो, राम्रो काम गर्नका लागि म अगाडि बढेको छु भने मलाई सहयोग गर्नु पर्यो।
हो हो,
अनि भेडा पाल्छु भनेर लागिरहेको छु, अनि म भेडी गोठालो लागेर सबै गर्न सक्छु त?
सकिँदैन।
म लाग्न पनि सक्छु है। अब 2 वर्ष बाँकी छ, 2 वर्ष मेरो कार्यकाल सिद्धिसकेपछि म केही गर्छु, भैँसी पाल्न सक्छु, म भेडा पाल्न सक्छु, गाई पाल्न सक्छु, केही भएन भने नजिकमा तरकारी फलफुल खेती गरेर बस्छु, त्यसै चाहिँ बस्दिनँ।
हो, राम्रो हो त्यो फेरि। हो, गाई पाल्न सकिन्छ। हो,
म जुन दिनसम्म गर्न सक्ने हुन्छु। अनि अरू सबै मान्छेले साथ दियो भने त्यसरी युवाहरू पनि लाग्नु पर्यो, हाम्रो देशका लागि केही गर्नुपर्छ भने त्यो अवसर पनि राज्यले सिर्जना गर्नु पर्यो, होइन?
छैन। युवाहरू नै के छ भने यो अहिलेको युवाहरू नै यो सबैभन्दा कुरो छ नि, विदेश कसैले भन्छ नेताहरूलाई का दोष दिन्छन्, सरकारलाई दोष दिन्छन्, स्थानीय सरकारलाई दोष दिन्छन्। म त के भन्छु भने नि, हामी युवाहरूले स्थानीय सरकारलाई सहयोग गर्नुपर्छ भन्ने हो कि। अनि एउटै गाउँपालिकाको हिमाली गाउँपालिका अध्यक्षले मात्रै विकास गर्न सक्दैन के, होइन? एउटै त्यहाँको प्रमुख प्रशासनिक अधिकारीले विकास गर्न सक्दैन। तर त्यो विकास गर्नको लागि हामी युवाहरूको ठुलो भूमिका हुनुपर्छ भन्ने हो है।
त्यही भएर सबै मान्छे सकारात्मक रूपमा जानु पर्यो, निराशा होइन आशामा परिणत हुनु पर्यो।
हो, आशामा हो।
अब सक्षम मान्छेलाई ठिक ठाउँमा ठिक मान्छे पुग्यो भने त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। व्यक्तिगत अवसरका लागि मान्छेहरू लागेका छन् भन्ने हो कि। त्यही भएर यो देश बनाउनका लागि हामी सबैजना लाग्नुपर्छ।
हो,
तर राज्यले निर्णय गर्ने कुरा चाहिँ सकारात्मक खालका कानुन नियम बनाएर देश चाहिँ सिस्टममा चल्ने,
होइन, राज्यलाई त हामीले हो नि त, हामी युवाहरूले हो नि त। राज्यलाई त घुँडा टेकाउनु भने हामीहरू, जस्तै हामीहरू एक भएनौँ भने त राज्यले कसरी हेर्छ त, होइन र भने। जस्तै तपाईँ एउटा स्थानीय एउटा जनप्रतिनिधि हुनुहुन्छ, सिँहदरबार आउनुहुन्छ, सिँहदरबारमा हिमाली गाउँपालिकाकै लागि होइन यत्रो गर्नु, अब तपाईँसँग साथ दिने अरू युवाहरूले पनि आवाज उठेको भए पछाडिबाट त राज्य पनि बाध्य त हुन्थ्यो नि त, होइन भने।
त्यो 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 बाटोमा ल्याउने काम चाहिँ, त्यो आशा जगाउने काम चाहिँ राज्यबाट सुरुवात हुनुपर्छ। सहयोग गर्ने कुरा लाग्नुपर्छ, त्यो स्वाभाविक हो।
हो,
तपाईँले भनेको कुरा सबै मान्छेले सपोर्ट गर्नुपर्छ। तर यो देशको कानुन बनाउने कुरा त अरू जनताको हातमा छैन नि।
छैन,
सिस्टममा चल्ने देश, कुनै पनि कुराहरू सिस्टममा जाने कुराहरू, जस्तो दसैँ असौजमा आउँछ, दसैँ कसैले मनाउनुपर्छ भन्छ र?
आउँछ भन्दैन, भन्दैन,
भन्छ? बिहान 6 बजे उठ्नुपर्छ कसैले भन्छ?
भन्दैन,
बेलुका राति भएपछि सुत्नुपर्छ कसैले भन्छ? त्यो कानुन छ र?
त्यो सिस्टमले भयो,
होइन। आमा बाबुको सम्मान गर्नुपर्छ कसैले भन्छ?
भन्दैन,
20 वर्ष पुगेपछि विवाह गर्नुपर्छ, बच्चा जन्माउनुपर्छ कसैले भनिराख्नुपर्छ?
भन्दैन,
त्यो सिस्टम हो, हाम्रो प्राकृतिक सिस्टम हो।
सिस्टम हो
बौद्ध धर्मावलम्बीहरूले बौद्धको बारेमा विभिन्न समयमा आफ्नो पूजाआजा गर्नुहुन्छ, इस्लामहरूले आफ्नो किसिमको पूजाआजा गर्नुहुन्छ, हामी हिन्दूहरूले हाम्रो किसिमको पूजाआजा गर्छौँ। दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, माघी सङ्क्रान्ति मनाउँछौँ, विभिन्न खालका हामी मनाउँछौँ नि। त्यो सिस्टम छ मजाले। जस्तो थारूहरूले माघी मनाउने कुरा कसैले थारूको बच्चाहरूलाई भनिराख्नुपर्छ र? पर्दैन नि। त्यही भएर यो देशमा गलत काम गर्यो भने बर्बाद हुन्छ, गर्न हुँदैन भन्ने सिस्टम बन्नु पर्यो। गाडी चढ्दाखेरि पैसा तिर्नुपर्छ भन्ने सिस्टम हुनु पर्यो। गाडी चढ्दा मुन्दे फुन्दे गयो, एउटा टाटु हाटु लेखा गयो भने भाडै तिर्दैन, अनि मोटो मान्छेले भाडा नतिर्ने, कमजोर मान्छेले भाडा तिर्नुपर्छ भन्ने हुन्छ। भाडा तिरेन भने कारबाही हुन्छ भन्ने सिस्टम बस्नु पर्यो।
त होइन।
जनप्रतिनिधिले गर्ने काम राज्यले अहिले 3 तहको सरकार हुँदै गर्दा सङ्घीय सरकारले गर्ने काम यी हुन् भन्ने कानुनी व्यवस्था छ, तर पनि पूर्ण रूपमा अन्यल छ। अब 10 वर्ष हुन लागिसक्यो।
अन्य स्थानीय तहको पनि काम छुट्याइदिएको छ, त्यो पनि अन्यल छ
स्थानीय तहलाई शिक्षा र स्वास्थ्य स्थानीय तहको अधिकार भनेको छ। हिजो अस्ति मात्रै सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशले चाहिँ असार 15 गते एउटा कानुन बनायो। सुदूरपश्चिम प्रदेशले स्वास्थ्य कार्यालयमा बस्ने स्विपर नियुक्ति गर्दा चाहिँ प्रदेशको अनुमति लिनुपर्ने भनेर लेखाएको छ। 15 गतेदेखि त्यो कानुन सुरु भइसक्यो। 1 गतेबाट सबै स्थानीय तहका करार र ज्यालादारी कर्मचारीको जागिर नराख्ने भनेको छ। अनि आजभोलि स्विपर र एउटा अनमी नभएर गर्भवती महिला मऱ्यो भने त्यसको नाम मुद्दा हाल्नु कि के गर्नु?
भन्ने भने हिमाली
गाडी चलाउने, एम्बुलेन्स चलाउने मान्छेको उसलाई स्वीकृति लिन गइराख्न हुन्छ?
हुँदैन कि त खायो
यस्तो खालको अन्यल चाहिँ सिर्जना गर्ने खालको राज्यले काम गर्छ भने अनि राज्य अगाडि बढ्न सक्दैन। स्थानीय तहलाई स्थानीय तहको जिम्मेवारी जुन दिएको छ त्यो काम स्थानीय तहले गर्न दिनुपर्छ। प्रादेशिक सरकारलाई जुन संवैधानिक व्यवस्था भएको छ त्यो संविधानले दिएको व्यवस्था चाहिँ प्रादेशिक सरकारले त्यो किसिमले काम गर्नु पर्यो, सङ्घीय सरकारले त्यही किसिमको काम गर्नु पर्यो। राज्य चाहिँ अभिभावक बन्नु पर्यो। अरूले अभिभावकत्व राज्यले गरेपछि अरूले चाहिँ सहयोग गर्नु पर्यो। र प्रशासनिक खर्च यो गलत किसिमले भइराखेको खर्च चाहिँ हट्नुपर्छ। समानुपातिक होइन, समावेशी बन्नुपर्छ।
बेसी भन्नु
सबैले पढ्न पाउनुपर्छ। पढ्ने ठाउँमा चाहिँ छात्रवृत्ति दिने जो कमजोर मान्छेहरू छन्, चाहे त्यो महिला होला, दलित होला, दुर्गमको मान्छे होला, मान्य चाहिँ त्यसरी बन्नु हुँदैन। मेरो आफ्नो बुझाइमा मान्य कसैले बनाइदिने, खल्टीबाट हालेर मान्य बनाउने, एउटा पार्टीको लिडरले माननीय दिने हातमा 14% दलित छन्, दलितलाई 14 जना 100 जना मान्य बनाउने भने 14 जना दलितलाई लडायो भयो नि, त्यो सक्षम छनौट भएर दलित आउँछ, दलितको आवाज उठाउँछ।
मान्यता उठाउँछ हो,
अनि अहिलेको प्रधानमन्त्री केपी ओलीले मनोनित गरे दलितले दलितको आवाज उठाउँछ कि केपीलाई सुरक्षित राख्न प्रयास गर्छ? शेरबहादुर दाईले बनाएको दलितको मान्यले शेरबहादुर दाईको गुणगान गाउँछ कि यो देशका दलितको आवाज उठाउँछ? अनि आज यो अलिक ढङ्ग चाहिँ मिलेको छैन। नीतिगत रूपमा यो देश चाहिँ अगाडि बढ्न गाह्रो भयो कि अहिले जनताहरूले त्यही बुझेका छन्, बजारमा त्यही आवाज सुनिन्छ। हामी गाउँघरका मान्छेहरू भएको हुनाले हामीभन्दा विज्ञ नेतृत्व तहका मान्छे धेरै त्याग तपस्या गरेर यत्रो देशलाई परिवर्तन गर्नुभएको छ हाम्रो लिडरहरूले, उहाँले केही गर्नुभएको होइन भन्ने चाहिँ होइन, तर परिवर्तन हुँदै गर्दा
सुनिन्छ। जुन गर्नुपर्ने थियो त्यो नगरेको।
जुन आज यो समस्या उत्पन्न हुँदैछ यसलाई समाधान गर्ने के अरे यो संविधान संशोधन गर्ने कुरा भयो भने एक हुनु पर्यो। जुगाको लडाइँ गर्नु भएन। माओवादी भएपछि माओवादीले आवाज उठाएपछि सबै कुरा ठिक भन्ने, माओवादीले, कङ्ग्रेसले कङ्ग्रेसका कुरा ठिक भन्ने, एमाले एमालेको कुरा ठिक भन्दा पनि यो देश ठिक ढङ्गले चलाउने कुरामा सबैको समर्थन हुनु पर्यो। सही किसिमको कुरा जसले गरे पनि त्यसलाई समर्थन गर्नु पर्यो, गलतको विरोध गर्नु पर्यो, खराब काम गर्ने मान्छेलाई कारवाही गर्नु पर्यो, गलत बाटोमा हिँड्न दिनु भएन। यो देश चाहिँ ठिक ढङ्गले अगाडि बढाउनु पर्यो। हाम्रो जस्तो गरिब पछाडि परेको देशलाई अझै पछाडि धकेल्ने भन्दा पनि अगाडि कसरी लैजाने भन्ने विषयमा हामीहरू सबै लाग्न जरुरी छ, लाग्नुपर्छ। र हाम्रो पालिकाको बारेमा अब हामी छोट्याउँदै पनि जाउँला। हाम्रो पालिकामा हामीले जुन किसिमले प्रयास गरेका छौँ, म यो सबै कुरा मैले जानेको छु, बुझेको छु, सबै मैले गरेको छु भन्ने पनि होइन। हाम्रो जस्तो दुर्गम ठाउँमा धेरै कुराहरू हामीले नबुझेका पनि हुन सक्छौँ, तर हामी सुधारिनुपर्छ। हाम्रो ठाउँ गाउँ बनाउने कुरामा हामी सधैँ निरन्तर लागिरहनुपर्छ। काहीँ मेरो कमी कमजोरी छ भने सबै अरू युवाहरूले, त्यहाँका अन्य अरू दलका मान्छेहरूले औँला ठड्याउनु पाउनुपर्छ, औँला ठड्याउनुपर्छ। त्यसलाई हामीले विरोधको रूपमा नभएर सुझावको रूपमा, सही विरोध भएको छ भने त्यसलाई सुझावको रूपमा लिएर हामीले परिवर्तनका लागि अगाडि बढ्नुपर्छ। चाहे त्यो जुनसुकै मान्छेले प्रस्ताव ल्यायो भने, राम्रो खालको प्रस्ताव ल्यायो भने त्यो हामीले स्वीकारेर स्थानीय सरकारकै निर्णय गर्ने ठाउँमा गाउँसभामा होस्, कार्यपालिकामा होस्, कार्यालय प्रमुखलाई निर्देशन दिने कुरा होस्, त्यो सुधारेर त्यो ठाउँ बनाउने कुरामा हामीहरू अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। तर राज्यबाट जुन किसिमको यो अन्यल काम गर्ने अवस्था, कानुन नियमले बाधा अडचन पुर्याउने कुराहरू छन्, यो चाहिँ सुधारिनुपर्छ, सही किसिमले अगाडि बढ्नुपर्छ। र दुर्गमको मान्छे काठमाडौँ एउटा कामका लागि काठमाडौँ पुग्ने भन्दा पनि सिस्टममा देश चलेर सिस्टम अनुसार देश चाहिँ अगाडि बढ्यो भने काम गर्नलाई धेरै गाह्रो हुँदैन भन्ने जस्तो लाग्छ।
अब अर्को कुरा, अब हामी यहाँनिर प्रसङ्ग अलिक फरक गरौँ। मैले तपाईँलाई के भन्न चाहेँ भने अब तपाईँले जब लगभग लगभग तपाईँको कार्यकाल 8 वर्षैको काम गर्नुभयो हिमाली गाउँपालिकामा, जगि स्थानीय तह स्थापना भएदेखि नै हजुरले स्टार्ट गर्नुभएको हो, जहाँ कि त्यति बेला यातायात थिएन अथवा हिँड्नलाई पनि बाटो राम्रो थिएन, पानी खानको लागि खानेपानीको व्यवस्था राम्रो थिएन।
हस्पिटलको लागि भन्ने अस्पतालको कुरा गर्ने हो भने एउटा सिटामोल पनि पाउँदैन थियो त्यहाँको हिमालीको जनताहरूले। तपाईँको जब 8 कार्यकाल बिताउनु भयो तपाईँले,
8 वर्ष।
8 वर्ष भनौँ, 8 वर्ष एक कार्यकालमा 5 वर्ष बिताउनु भयो, अब अर्को कार्यकालको तपाईँ 3 वर्ष बिताइहाल्नुभयो। 8 वर्षमा तपाईँले काम गरिरहँदा तपाईँलाई कस्तो लाग्छ? हिमालीको सायद स्थानीय तह नभइदिएको भए यस्तो हुन्थ्यो कि, अथवा स्थानीय तह नभइदिएको भए पनि यस्तो हिमाली बन्थ्यो कि? 8 वर्षमा कतिको तपाईँले के त्यसलाई अनुभव कसरी गर्न सक्नुहुन्छ?
त्यो कुरा त हामीले अघि पनि भनिसक्यौँ होइन। स्थानीय तह जुन किसिमले यो अहिले गणतन्त्र आयो, सङ्घीयता लागू भयो, त्यसले चाहिँ धेरै ठुलो फट्को मारेको छ। स्थानीय तह नबनेको भए देशभरिमा, हाम्रो हिमालीको कुरा मात्रै होइन, देशभरिमा जुन किसिमको अहिले विकास भएको छ त्यो चाहिँ हुँदैन थियो। कतिपय ठाउँमा भ्रष्टाचार भयो, गाउँ गाउँमा सिंहदरबार होइन सिंहहरू प्रवेश गरे भन्ने गुनासो पनि छ। त्यो 11 ठाउँमा भएको होला। त्यो 753वटा स्थानीय तहमध्ये 53वटा स्थानीय तहमा त्यस्तो होला। 50-60 जना मान्छेहरू नेतृत्वमा पुगेका साथीहरू कसैबाट कमी कमजोरी भएको हुनसक्छ, तर स्थानीय तहले जे काम गरेको छ त्यो चाहिँ यो देशका लागि बडो महत्त्वपूर्ण काम छ। चाहे भौतिक पूर्वाधारका कुरा हुन्, चाहे अन्यहरू शिक्षा, स्वास्थ्य, जनचेतनाका कुराहरू हुन्, यसलाई चाहिँ स्थानीय तह नभएको भए यो देश जुन 74मा अगाडि थियो त्योभन्दा अझै पछाडि धकेलिन्थ्यो, अगाडि बढ्दैन थियो भन्ने लाग्छ होइन। त्यसले यो जो अहिले सङ्घीयतामा गइएको छ त्यो सङ्घीयताले चाहिँ खराब गरेको छ भन्ने होइन। त्यो सङ्घीयताबाट निस्किएका विकृतिहरू जो छन् हिजो पनि हाम्रो देशको लागि यो नयाँ प्लास्टिक हो सङ्घीयता भनेको, यसमा चाहिँ बाधा अडचन आउन सक्छन्। यसलाई सुधारेर जानुपर्छ, सुधारिनुपर्छ। चाहे त्यो यो त सबैभन्दा बढी सङ्घीय सरकार चाहिँ जिम्मेवार हुनुपर्छ। त्यसले चाहिँ संवैधानिक जुन कानुनी बाधा अडचन छन् त्यसलाई फुकाउनेतिर सङ्घीय सरकार लाग्नुपर्छ। कतिपय कुराहरू कानुन नियम संशोधन गर्नुपर्ने भयो भने त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ। स्थानीय तह, सङ्घ, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार अन्तर्गतका कतिपय कानुनी बाधा अडचन छन् काम गर्नलाई, यी कुराहरू फुकाउनुपर्छ र राज्यले, सङ्घीय सरकारले हस्तक्षेप गर्नु हुँदैन र प्रदेशलाई दिने अधिकार प्रदेशलाई दिनु पर्यो, स्थानीय तहलाई दिने अधिकार स्थानीय तहलाई दिएर सङ्घीय सरकारले अभिभावकको भूमिका चाहिँ निर्वाह गर्दा अगाडि बढ्न सजिलो हुन्छ भन्ने लाग्छ।
74 सालको स्थानीय तहमा निर्वाचित हुनुभयो, जुन त्यो एजेन्डा लिएर अगाडि बढ्नुभयो तपाईँ होइन, म यो हो काम गर्छु हिमालीको अध्यक्ष भयो भनेर, फेरि पनि तपाईँ 5 कार्यकाल सकेर फेरि पनि तपाईँले म यो एजेन्डा लिएर अथवा मैले पहिलेको चुनावको जुन एजेन्डा छ त्यो पुरा गर्छु भनेर फेरि पनि तपाईँ चुनावमा होमिनुभयो, जित्नुभयो अझ पनि होइन। तपाईँले जुन पहिले नै बोकेको जुन एजेन्डा थियो, जुन तपाईँले चुनावी घोषणापत्रमा प्रकाशन गर्नुभएको थियो, त्यो सबै के पुरा भयो तपाईँको यो 8 वर्षमा?
यो सबै पुरा भयो भन्ने भन्दा पनि त्यो सबै पुरा गर्नका लागि त त्यो सम्भावना धेरै कम छ। सङ्घीय सरकार काठमाडौँ नै सबै विकास भएर सम्पन्न भएको चाहिँ हुँदैन।
के के एजेन्डा ल्याउनु भएको थियो त्यतिखेर?
मेरो पहिलो कार्यकालमा, म अब छोटकरीमा कुरा गर्छु, मैले 74मा म चुनाव जित्दै गर्दा मैले चुनावी एजेन्डा, मेरो घोषणापत्र जुन तपाईँले भन्नुभयो, पहिलो कार्यकालमा हिमाली गाउँपालिकामा यातायात पुर्याइनेछ, हिमाली गाउँपालिकामा सञ्चार माध्यम पुर्याइनेछ, सबै नागरिकले घर दैलोबाट सञ्चारको पहुँचमा पुग्नेछन्, स्वास्थ्यमा सुधार गरिनेछ, शिक्षामा सुधार गरिनेछ, हिमाली उज्यालो बनाइनेछ, खानेपानीको पहुँचमा पुर्याइनेछ भनेर हामीले घोषणापत्र लागू गऱ्यौँ।
छोटकरीमा मात्रै। हजुर हजुर
करिब करिब त्यो न्यूनतम कुराहरू सबै पुरा भयो। अघिल्लै कार्यकालमा मेरो पुरा भएको छ।
हो।
बिछ्यामा एउटा बाटो पुर्याउने कुरा बाहेक त्यो भूगोलका कारणले, अर्को चाहिँ त्यहाँका मान्छेहरू जो ताजाकोट गाउँपालिकासँग समन्वय गरेर बिछ्यामा बाटो लैजानुपर्ने अवस्था आयो, त्यसले चाहिँ बढी बाधा चाहिँ गर्यो।
मेरो अघिल्लै कार्यकालमा 78 सालमा मैले 50 लाख रुपियाँ छुट्याएँ, 79मा 60 लाख छुट्याइयो, 80मा चाहिँ 40 लाख रुपियाँ छुट्याएर त्यो पैसा खर्च गर्न सकिएन। पारी ताजाकोटले चाहिँ भूगोलको समस्या देखाउने, बाटो खोल्न नदिने र हिमालीकै बाटोबाट चाहिँ जानलाई समस्या हुने भएका कारण त्यहाँ भूगोलका कारणले गर्न नसकिने, अरबौँ खर्च हुने त्यस्तो चट्टान भएका कारणले चाहिँ त्यहाँ बाटो पुगेन। अरू चारैवटा कार्यालयमा हामीले बाटो पुर्यायौँ। हिमालीमा चाहिँ अहिले सबै माध्यमिक विद्यालय, स्वास्थ्य चौकी, वडा कार्यालयमा चाहिँ टेलिफोन मात्रै होइन, नेट सञ्चालन गरेर नेटमा जोडिने काम भएको छ। 2-3 ठाउँमा चाहिँ 4वटा ठाउँमा पाडीमा, धिममा, धुलाचौडमा, बिछामा चाहिँ टावर राखेर टेलिफोनको सञ्चारको माध्यममा हामीले त्यहाँका मान्छेलाई जोड्यौँ। धेरैजसो गाउँमा अहिले चाहिँ पुराना मर्मत गर्नुपर्ने खानेपानीका योजना होलान्, सबै गाउँमा चाहिँ खानेपानीको व्यवस्थापन गरियो, खानेपानी पुर्याइयो। र शिक्षामा मैले अघि भनिहालेँ, शिक्षामा शिक्षक स्वयंसेवक शिक्षकहरू, पालिका स्वयंसेवक टिचर भनेर पालिकाको तर्फबाट तलब दिएर टिचर राख्ने काम गऱ्यौँ। स्वास्थ्य चौकी प्रत्येक गाउँमा स्वास्थ्य चौकी स्थापना गऱ्यौँ। र अघिल्लो कार्यकालमा सबै घरमा चाहिँ अहिले तपाईँहरूलाई थाहा छ, प्रत्येक घरमा बत्ती बलेको छ, हिमाली उज्यालो गर्ने काम गऱ्यौँ। कतिपय ठाउँमा पछाल्लो कार्यकालसम्म जोडियो होला केही बाँकी रहेका ठाउँहरू। यी सबै न्यूनतम जे कुरा हामीले बोलेका थियौँ ती 90% काम चाहिँ हामीले गरेर सिद्ध्यायौँ। र बाँकी रहेको अबको दोस्रो कार्यकाल मैले अघि सुरुदेखि भन्दैछु, 2-3 पटक भनिसकेँ, यो दोहोरियो जस्तो लाग्छ। दोस्रो कार्यकाल मेरो भनेकै अब हिमालीका जनतालाई स्वरोजगार बनाउने, उत्पादनमा लगाउने, हामी कहाँ हुने जे जे चिज छ, फलफुल, जडीबुटी, पशुपालन, रैथाने बालीहरू उत्पादन गरेर त्यसलाई प्रशोधन गरेर बजारीकरण गर्ने र त्यहाँका जनतालाई आत्मनिर्भर बनाउने, स्वरोजगार बनाउने, युवाहरूलाई वैदेशिक रोजगारभन्दा पनि स्थानीय तहमै रोजगारीका अवसरहरू सिर्जना गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीहरू लाग्यौँ।
नदोहोऱ्याएर बोल्नु।
अहिले पनि सुरुवात भएको छ। प्रत्येक गाउँमा चाहिँ एउटा एउटा साना उद्योगहरू सुरुवात गरेका छौँ। अब औद्योगिक ग्राम सुरुवात भएको छ, भवन बनेको छ गाउँपालिकामा, शीतगृह बनेको छ। अब त्यहाँ भएको उत्पादनलाई प्रशोधन गरेर बजारीकरण गर्नेमा हामीहरू त्यहाँको रैथाने बाली चिनो, हिजो महिलाहरूले पुरै मुसलले कुटेर हात फुटाएर बनाउनु पर्थ्यो, कागुनो त्यसरी कुट्नु पर्थ्यो। अहिले मकै खोस्याउने समेत मेसिनहरू लगेर प्रत्येक गाउँमा त्यहाँका मान्छेहरूको टाइमको सुरक्षित भएको छ। अब चिनो लगाउनुपर्छ, कागुनो लगाउनुपर्छ, स्याउ लगाउनुपर्छ, ओखर लगाउनुपर्छ, भेडा बाख्रा पाल्नुपर्छ भन्ने हिसाबले हामीहरू अहिले औद्योगिक हिसाबले उद्योगहरू, साना उद्योगहरू सञ्चालन गरेर त्यो गाउँपालिकामा भएको उत्पादनलाई उत्पादन, प्रशोधन र ब्रान्डिङ गरेर बजारीकरण गर्नेतिर हामीहरू लागेका छौँ र धेरै कुरामा हामीहरू अगाडि बढेका छौँ।
ठिक छ।
सुरुवात भएको छ।
अबका 2 वर्षमा चाहिँ
अबको 2 वर्षमा मैले आजभोलि अघि पनि भने, आजभोलि अब त्यहाँ पशुपालनमा फलफुल खेती गर्नुपर्छ भन्ने मानसिक रूपमा त्यहाँका मान्छेहरू तयार भएका छन्। अब बाटो पनि पुगेको छ। हिजो फलाउने उत्पादन गर्ने तर लिएर बिक्री कहाँ गर्ने भन्ने थियो, गाह्रो थियो।
पुगेको छ, गाह्रो थियो।
कृषि एम्बुलेन्स किनेर अगाडि राखिदिएको छ, चिनो कुट्ने मेसिन लिएर राखेको छ, कागुनो फल्ने मेसिन लिएर राखेको छ, मकै खोस्याउने मेसिन लिएर राखेको छ, सिस्नो प्रशोधन गर्ने उद्योग सञ्चालन गरेर बिक्री वितरण भइराखेको छ, प्याकिङ बजारीकरण भइरहेछ। अब भेडा पालनमा जोड दिएर भेडाको ऊन मासु मात्रै होइन, त्यो भेडाले दिशा गरेको मललाई चाहिँ प्रशोधन गरेर 1 केजी 2 केजीको मल उत्पादन गरेर बजारमा पुर्याउने, काठमाडौँको कौशी खेती गर्ने मान्छेलाई चाहिँ हिमालीको अर्ग्यानिक मल भनेर दिनुपर्छ भन्ने हिसाबले हामीहरू अहिले लागिरहेका छौँ। त्यहाँका जनता सबैले साथ दिनु पर्यो, मिडियाले पनि यो कुरा बाहिर ल्याइदिनु पर्यो, नेतृत्व त यहाँको केन्द्रीय सरकारलाई पनि हामी घचघच्याएका छौँ। तर म अरू चिजमा निराशा छैन।
जो केन्द्रको सरकार छ, प्रदेशको सरकार छ, यिनीहरूले लगानी गर्ने ठिक ठाउँमा लगानी गर्ने ठाउँमा पैसा नहालेर व्यक्तिगत हिसाबले, पहुँचको हिसाबले, पावरको हिसाबले प्रधानमन्त्री भएको जिल्लामा उसको निर्वाचन क्षेत्रमा खरबको बजेट जाने अनि एउटा हुम्लाको सामान्य मान्य भएको ठाउँमा चाहिँ करोडको हिसाबले बजेट नहालेर विकास हुन्छ। अर्थमन्त्रीकै ठाउँमा जाने, प्रतिपक्ष दलको नेताको जिल्लामा चाहिँ बजेट जाने,
अहिले हिमालयन बजेट चाहिँ कति गयो यहाँ?
त्यतातिर नजानुहोस्। त्यो कुरा गर्यो भने म चाहिँ त्यो कुरा गर्नै मलाई मन लाग्दैन। त्यत्रो भूगोल छ, त्यति काम गर्ने भनेका छौँ। न पर्यटनको क्षेत्रमा पैसा जान्छ, न कृषिमा पैसा जान्छ, न भौतिक पूर्वाधारमा पैसा जान्छ। हामीले प्रस्ताव गरेका राष्ट्रिय योजना आयोगमा दुई किसिमको बजेट जान्छ, तीन किसिमको बजेट जान्छ सङ्घीय सरकारबाट। एउटा सशस्त्र बजेट जान्छ, त्यो कर्मचारीको तलबदेखि वृद्धहरूको भत्ता, अपाङ्ग असहायहरूलाई दिने भत्ताहरू, कर्मचारीको तलबदेखि सशस्त्रमा त्यो चालुतिरको बजेट जान्छ। अर्को चाहिँ यो वित्तीय समानीकरणको बजेटमा चाहिँ एउटा समपूरक भनेर जान्छ, एउटा चाहिँ विशेष अनुदान भनेर जान्छ। विशेष र समपूरक हाम्रो प्रस्तावमा जान्छ, स्थानीय तहले पठाउने, राष्ट्रिय योजना आयोगमा पठाउने हो ती योजनाहरूमा। अनि त्यसपछि एकमुष्ट हामी कहाँ जाने बजेट चाहिँ गत वर्षको भन्दा राष्ट्रिय योजना आयोगले अहिले केही सुधार गरेको छ। समपूरकमा 50 लाख रुपियाँ सङ्घले हाल्यो भने 50 लाख स्थानीय तहले हाल्नु पर्थ्यो, अहिले 80 र 20 बनाइदिएको छ। जस्तो काठमाडौँ महानगरपालिकाले 80% लगानी गर्छ, एकदम न्याय गरेको छ।
हजुर।
त्यही किसिमको बजेट चाहिँ विनियोजन गर्ने सरकारले गर्ने हो भने यो देश चाहिँ विकास हुनलाई धेरै गाह्रो छ।
हो।
जस्तो हिमाली गाउँपालिकाले 20% हाल्ने, नेपाल सरकारले 80% हाल्ने बजेट गएको छ क्या।
हजुर। ए
जस्तो मैतार्ना डिग्ने चौक बिछ्या रानीसेन सडक भनेर हामीले प्रस्ताव गरेका थियौँ, त्यसमा 1 करोड 19 लाख गएको छ।
हजुर। गर्छ।
अब मैले 20% मात्रै 22-23 लाख रुपियाँ मात्रै हामीले चाहिँ थप्नुपर्छ। गत वर्षसम्म के थियो भने काठमाडौँ महानगरपालिकाले पनि 1 करोडको योजना सरकारले हाल्यो भने, समपूरकमा हाल्यो भने 50 लाख चाहिँ सरकारले हाल्यो, 50 लाख काठमाडौँ महानगरपालिकाले हाल्नुपर्छ।
हजुर।
हिमाली गाउँपालिकाले पनि 50 त्यही बराबर हाल्नु पऱ्यो, 50-50% थियो भने अहिले एकदम न्यायोचित ढङ्गले राष्ट्रिय योजना आयोगले निर्णय गर्यो।
हजुर।
त्यसमा हामी एकदम आभारी छौँ, धन्यवाद दिन चाहन्छौँ, स्वागत गर्छौँ। हामीले बजेट जति गए पनि जस्तो काठमाडौँ महानगरपालिकामा काठमाडौँ महानगरपालिकाले 1 करोडको योजना बनाएर हाल्यो भने राष्ट्रिय योजना आयोगमा समपूरकमा मलाई यो योजना चाहियो भने आफूले 80 लाख हाल्ने, काठमाडौँ महानगरपालिकाले 80 लाख हाल्ने, राष्ट्रिय योजना आयोगले 20 लाख दिने गर्यो क्या।
तर बजेट भने त्यसै भयो। ए
यसले चाहिँ स्थानीय तहले 80 लाख हाल्नुपर्ने भयो भने हिमाली गाउँपालिकाले 20 लाख हालेर 80 लाख चाहिँ सरकारले, सङ्घीय सरकारबाट समपूरक अनुदान जाने गरेपछि न्याय भयो नि।
न्याय भयो अहिले चाहिँ
त्यहाँ हिमाली गाउँपालिकासँग त कुनै आय स्रोत छैन।
छैन छैन।
काठमाडौँ महानगरपालिकालाई नेपाल सरकारले केही नदिए पनि पुग्ने स्रोत छ, त्यति उठ्छ। त्यो त्यसरी जाने बजेट चाहिँ गयो। अरू सङ्घ र प्रदेशबाट जुन किसिमले हामीले पाउनु पर्थ्यो, हामीले जे कामका लागि हामीले प्रस्ताव गरेका छौँ त्यो कामका लागि चाहिँ बजेट चाहिँ न्यून जाने भएको छ। अनि जनसङ्ख्या र भूगोलको हिसाबले, पहिला भूगोलको हिसाबले थिएन, अहिले जनसङ्ख्या र भूगोलको हिसाबले राष्ट्रिय योजना आयोगको प्रस्तावमा चाहिँ केही जनसङ्ख्या र भूगोल दुइटै मिलाएर बजेट विनियोजन गर्ने हुन्थ्यो। हामीलाई योभन्दा अगाडि जनसङ्ख्याको आधारमा मात्रै बजेट विनियोजन हुन्थ्यो, भूगोल चाहिँ भूगोलको हिसाबले कम हुन्थ्यो। त्यो अहिले अलि न्यायोचित चाहिँ भएको छ।
अब हिमाली गाउँपालिका बन्न कति टाइम लाग्ला त अब
अब यो हिमाली गाउँपालिका पूर्ण रूपमा बन्ने, त्यो विकसित हुने कुरा त धेरै पर छ।
बन्न?
बाटो पिच हुनु पर्यो हैन, यातायातको पहुँचमा पुग्नु पर्यो, सञ्चारको पहुँचमा पुग्नु पर्यो, कर्मचारी त्यही किसिमको जानु पर्यो। स्थानीय तहमा बल्ल बल्ल बेली अस्ति प्रमुख प्रशासकीय अधिकृत गएको छ, 6-7 जनाभन्दा बढी स्थायी कर्मचारी छैन। अब शिक्षकको हालत त्यस्तो छ, अनि कसरी बन्ने? यो त्यो पूर्ण रूपमा बन्ने कुरा त धेरै टाढा छ। न्यूनतम आवश्यकता पुरा गर्ने कुरामा यो न्यूनतम आवश्यकता जुन हो, सामान्य खालको जीप पुग्ने, ट्र्याक्टर जाने, अनि त्यहाँको सामान्य किसिमका त्यहाँका गरिब कमजोर खालका मान्छेहरू, दुखी पछाडि परेको ठाउँका मान्छेहरूले शिक्षामा पहुँच पुग्ने, स्वास्थ्यमा पहुँच पुग्ने काम चाहिँ अझै यो राज्यले चाहिँ हेर्नुपर्छ। प्रत्येक पालिकामा 10 शैय्याको हस्पिटल बनाउने, नगरपालिकामा 15 शैय्याको हस्पिटल बनाउने भन्यो। आज कतिपय ठाउँमा भवनै बनेका छैनन्, बनेका पनि खालि त्यो भवनको रूपमा छ। त्यहाँ डाक्टर हिमालीमा कुवाडीमा हामीले 10 शैय्या हस्पिटल बनेर निर्माणाधीन अवस्थामा छ, अब सम्पन्न हुने अन्तिम चरणमा छ। अनि शैय्या 10 को हस्पिटल बनाउने एचए पनि जाँदैन। अनि त्यस्तो ठाउँमा लगानी गर्छ राज्यले। 360वटा एकै दिन शिलान्यास गर्नुभयो, प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला केपी शर्मा ओलीज्यू, अहिले पनि हुनुहुन्छ। ती हस्पिटल कहाँ पुगेका छन् उहाँहरूले फेरि खोजी गर्नु पर्दैन? त्यहाँका नागरिकले स्वास्थ्यमा सेवा सुविधा पाएका छन् कि छैन? त्यो आवाज त सदनमा पनि उठ्दैन, मान्यहरूले पनि उठाउनुहुन्न। अनि कसरी यो हाम्रो जस्तो दुर्गम ठाउँ त्यति सजिलैसँग बन्छ भन्ने कुरा चाहिँ छैन। त हामी निराशा हुने भन्दा पनि आशावादी हुनुपर्छ। कसले गर्यो के गर्यो भन्ने भन्दा पनि हामी गर्छौँ, सके जतिको गर्छौँ, हामी लाग्छौँ भन्ने हिसाबले लाग्नुपर्छ। हामी लागेका छौँ, जे जति गर्न सकिन्छ हाम्रो तर्फबाट गर्न सकिने जति गर्ने हो। अब नसकिने कुरा त अब कसको कति ठाउँमा गुनासो गुनासो गरेर हुने कुरा पनि छैन। राज्यको दृष्टिकोण चाहिँ पुग्नुपर्छ। पछाडि परेको कर्णाली जस्तो, हाम्रो बाजुरा बझाङ जस्ता जिल्लाहरूमा, मनाङ मुस्ताङ जस्ता जिल्लाहरूमा राज्यको दृष्टिकोण पुग्नुपर्छ। त्यहाँ सौतेनी व्यवहार हुनु हुँदैन। बजेट चाहिँ त्यही किसिमको पठाउनुपर्छ। त्यो बजेट गएको ठाउँमा निगरानी पनि गर्नुपर्छ राज्यले, त्यो अनुसारको काम भएको छ कि छैन। अब बिना काममा पाल्ने काम भएको छ। जिल्ला समन्वय समितिको काम के छ? 9 10 9 जना 11 जना सदस्य छन्, प्रमुख छ, उपप्रमुख छ, कर्मचारी छन्, गाडी छ, घोडा छ। खै त्यो समन्वयको मान्छे एउटा योजना हेर्न जाँदैन, के को लागि पाल्ने? मैले अघि भने नि, समानुपातिकमा मान्ने चाहिँ व्यक्तिले दिने, समन्वय जिल्लामा राखिराख्ने, पूर्व पदाधिकारीलाई पाल्नुपर्ने यो राज्यले। अनि यस्ता त कति अनावश्यक खर्च, चालुतिरको खर्च गर्ने कति छ कति छ। अनि प्रदेशमा सङ्घको माननीय एक भएपछि हुने, प्रदेशको मान्य बाजुराबाट 2 जना चाहिन्छ, अझ भएन समानुपातिक।
तिनजना
18वटा निर्वाचन क्षेत्र छ सुदूरपश्चिममा, 18 जना प्रदेशका मान्य बनाउने, त्यहीँभित्र महिला ल्याउने, जनजाति ल्याउने, थारू ल्याउने, दलित ल्याउने, पिछडिएको क्षेत्रको ल्याएर 18 जना बनाएर 4 जना मन्त्री एउटा मुख्यमन्त्री बनाए भयो नि, 53 जना मान्य चाहिन्छन् प्रदेश। यहाँ 275 जना मान्य सङ्घमा त्यही 165 जनाले चलायो हुँदैन। अझ भएन भने राष्ट्रिय सभा,
यो
माथिल्लो सदन राष्ट्रिय सभा बनाउनु, तल 165 जना बनायो।
कार्यकर्ता भर्ती केन्द्र भयो कि।
अनि यो चालु खर्च चाहिँ घट्नुपर्छ। यो देशका नागरिकलाई अनावश्यक थाप्लोमा ऋण थपेर युवाहरूलाई विदेश पठाएर अनि त्यही रेमिटेन्सले यहाँका मान्छेहरूलाई भर्ती गरेर राज्यको भार चाहिँ बढाउनु हुँदैन। मैले आफूले देखेको देश सिस्टममा चल्नुपर्छ। नागरिकले पनि सही किसिमको राम्रो कामका लागि सपोर्ट गर्नुपर्छ, गलत कामको विरोध गर्नुपर्छ। अब यो सिस्टम बिग्रेको हुनाले नेतृत्व गर्ने जो व्यक्ति चाहिँ परिवर्तन होला, सिस्टम परिवर्तन हुँदैन। त्यही सिस्टममा चलिराख्यो भने अनि देश अगाडि बढ्न अलिक गाह्रो छ। हामीहरूले आफूले गर्ने ठाउँबाट जे जति गर्न सकिन्छ लाग्नुपर्छ, गर्नुपर्छ भन्नेमा छौँ, लागेका पनि छौँ। जति गर्न सकियो त्यति गर्ने हो। अब सन्तुष्टि भन्ने कुरा त आफूले जे चिज गर्न खोजेको छ त्यो ठाउँमा पुग्न सकियो भने सन्तुष्टि हुने हो, पुग्न सकिएन भने असन्तुष्टि हुन्छ, रहिरहन्छ।
ल हामी अब अन्त्यमा अबको दुई वर्षमा के छ हजुर योजना? अब
मेरो त सुरुदेखिको त्यही एउटै कुरा हो, के अरे भौतिक पूर्वाधारका कुराहरू। अब बिछ्यामा यो मेरो 2 वर्षभित्र बिछ्याका सबै बस्तीहरू तलका सबै बस्तीमा पानी गाडी पुगेको छ, किउली गाडी पुगिसक्यो,
कुम्बा त अहिलेसम्म छैन
बोर्ता गाडी पुगिसक्यो। तलका अलिक पछाडि परेका ठाउँ अरू नजिक नजिकका ठाउँ छन्, मेन बाटोदेखि नजिकका ठाउँ छन्।
पछाडि।
अब बिछ्याका अरू बस्तीमा वडा सदरमुकाममा यो वर्ष पुग्छ र बाँकी रहेका बस्ती बस्तीमा पनि यातायात पुर्याउनुपर्छ। अझै स्वास्थ्य र शिक्षामा चाहिँ हामीले प्रस्ताव गरिराखेका छौँ। स्वास्थ्यमा जो कर्मचारीहरू छन् तिनीहरूलाई तालिम दिएर कम्तीमा 7वटा वडामा अहिले हामीले बर्थिङ सेन्टर बनाएका छौँ। अरूसँग स्वास्थ्य चौकी भयो भने त्यहाँका गर्भवती महिलाहरू त्यो वडाबाट बाहिर जानु नपरोस्, ठुलो अप्ठ्यारो भएको अवस्था बाहेक अरू त्यहीँ सुत्केरी हुने, बच्चा जन्माउने खालको अवस्था बनोस्। सकेसम्म शिक्षामा चाहिँ सुधार कति गर्न सकिन्छ, शिक्षकहरूलाई तालिम दिनेदेखि लिएर अब अभिभावकलाई समेत सचेत गराउने, विद्यार्थीहरूलाई, विद्यार्थी अभिभावक र हामीहरू जनप्रतिनिधि कर्मचारी बसेर छलफल गरेर शिक्षालाई गुणस्तरीय कसरी बनाउन सकिन्छ। बेलीको भन्दा आज पक्कै पनि केही राम्रो भएको छ। हामीले 5 को र 8 को पालिका स्तरीय परीक्षा लिने गरेका छौँ। तिनीहरूलाई तालिम दिनेदेखि लिएर शिक्षामा सुधार ल्याउने कुरा, स्वास्थ्यमा सुधार ल्याउने कुरा, सबै ठाउँमा बाँकी रहेका ठाउँहरूमा बाटो पुर्याउने कुरा, बत्तीमा कहीँ केही कमजोरी छ भने त्यसलाई चाहिँ कन्टिन्यू चल्ने, बत्ती नजाने किसिमले मेसिन एसिन फेरबदल गर्नुपर्ने कुराहरू राखेर सधैँ हिमाली गाउँपालिका उज्यालो बनाउने कुरा। एक दुईवटा ठाउँमा अस्तिको जो बाजुरा जिल्लाको टेलिकमको हाकिम साहबको जुन जगन्नाथमा दुर्घटना भयो, जगन्नाथ गाउँपालिकामा, त्यो नभएको भए अहिले मेरो पालिकाको सबै ठाउँमा चाहिँ
अहिले पनि बिचमा टेलिफोन अवरुद्ध छ
टेलिफोन कतिपय ठाउँमा अवरुद्ध हुन्छ। त्यो बिछ्याको टेलिकमको टावर चाहिँ धेरै सोलरले पुरानो भइसकेको हुनाले त्यहाँ चाहिँ सोलरका कारणले कमजोरी भएको छ। हामीले अहिले पैसा छुट्याएका छौँ, त्यो सबै टावरमा चाहिँ बत्तीको लाइन जोड्ने भनेर पैसा छुट्याएका छौँ। अब हामी टेन्डर गर्छौँ, त्यो टेलिकम चाहिँ सुचारू गर्ने, नेट इन्टरनेटमा सबै ठाउँमा जोड्ने। अहिले वडा कार्यालय, स्वास्थ्य कार्यालय र माध्यमिक विद्यालयमा हामीले नेट जोडेका छौँ। अब सबै ठाउँमा नेटको पहुँच पुर्याउने, यी कुराहरू गर्ने कुराहरू, त्यो पूर्वाधारका कुराहरू यी पनि यो 1-1.5 वर्षभित्र जो केही बाँकी रहेका कुराहरू यी पनि हामी गर्छौँ। र त्योभन्दा मेन कुरा जुन हो, अब त्यहाँको उत्पादनलाई जोड दिने, चाहे त्यो पशुपालन होस्, चाहे त्यो फलफुल खेती होस्, जडीबुटीलाई पनि व्यावसायिक रूपमा गत वर्ष 35 जनालाई तालिम दिएका छौँ हामीले। यो वर्ष पनि जडीबुटी व्यावसायिक रूपमा जडीबुटी खेती गर्न लगाउने, व्यावसायिक रूपमा पशुपालन गर्ने, व्यावसायिक रूपमा फलफुल खेती गरेर त्यो उत्पादन बढाउने र उत्पादनलाई प्रशोधन गर्ने, ब्रान्डिङ गर्ने, बजारीकरण गरेर त्यहाँका मान्छेहरूलाई जति सकिन्छ स्वरोजगार बनाएर, आत्मनिर्भर बनाएर हिमाली गाउँपालिका अब माग्ने होइन दिने बनाउनु कसरी बनाउन सकिन्छ, हामी त्यही सोचमा छौँ, लागिराखेका छौँ। कतिपय कुराहरू अगाडि बढेको पनि छ, हामी सकारात्मक हिसाबले सन्तुष्ट पनि छौँ। मान्छेहरू लागिराख्नु भएको छ, हामीहरू पनि लागेकै छौँ, हाम्रो टिम लागेकै छ। अब हिमाली गाउँपालिका जुन हिजो बिछ्या भनेर अपहेलना गरिन्थ्यो, रोगिन बिछ्याका मान्छे भनेर हेला गरिन्थ्यो, त्यो ठाउँ अब रोगिन र बिछ्या हामीले जानुपर्छ भन्ने जुन आशा अरू मान्छेहरूलाई पलाएको छ, आज बिछ्याको रानीसेन जान पाए हुन्थ्यो भन्ने बनेको छ, बिछ्याको स्याउ खान पाए हुन्थ्यो भन्ने बनाउँदैछ, बिछ्या र पानीको सिस्नु खान पाए हुन्थ्यो भन्ने छ आज मान्छेहरूलाई।
भन्ने बनाउँदैछ छ। त्यहाँको उनको कपडा लाउन पायो भने
अस्तिमा होइन त्यहाँको ऊन, त्यहाँको चाहिँ के भन्छ यो अल्लो प्रशोधन गरेर त्यहाँको कपडा, बिछ्याको उनको कोड लगाउन पाए हुन्थ्यो भन्ने, हिमालीको उनको कोड लगाउन पाए हुन्थ्यो भन्ने, हिमालीको अल्लोको के अरे जुत्ता लगाउन पाए हुन्थ्यो भन्ने किसिमले, हिमालीको कागुनो खान पाए हुन्थ्यो, हिमालीको कोदो खान पाए हुन्थ्यो, हिमालीको सिमी खान पाए हुन्थ्यो, हिमालीको मासको दाल खान पाए हुन्थ्यो, हिमालीको कतिपय ठाउँमा रातो चामल फल्ने ठाउँ छ, त्यहाँको लोकल धानको चामल खान पाए हुन्थ्यो।
मतलब
हिमालीको माछा मासु, अर्ग्यानिक मासु, अब त्यहाँको सुकुटी प्रत्येक गाउँमा चाहिँ भेडा पालन गरेपछि त्यहाँको मासु आउँछ।
हजुर, हो
मरेको भैँसीको सुकुटी मोमो खाने मान्छेले अनि हिमालीको अर्ग्यानिक जडीबुटी खाएको भेडाको मासुको रातो सुकुटी बनाएर बजारमा दिन सक्ने हो भने छ नि, सम्भावना छ।
छ नि
त्यतातिर हामी लागेका छौँ, लाग्नुपर्छ। त्यहाँका युवाहरूलाई पनि हामीले पटक पटक भनेका छौँ, अब हामीलाई साथ दिने हो भने अब भोलि मेरो ठाउँमा आउने साथीहरूले पनि त्यसलाई निरन्तरता दिएर अगाडि बढ्ने। यो यदि हटायो भने मेरो भविष्य छैन, यो ठिक काम बेलीदेखिको थालनी भएको छ, यसैलाई टेकेर हामी अगाडि जानुपर्छ। त्यसलाई काहीँ कमी कमजोरी छ भने त्यसलाई परिवर्तन गर्नुपर्छ, सुधार्नुपर्छ भन्ने हिसाबले लाग्ने किसिमको कामको सुरुवात गरेका छौँ हामीहरूले। यसलाई चाहिँ तपाईँहरू सबैले साथ दिएर अगाडि बढ्यो भने हिमाली गाउँपालिका छोटो रूपमा समृद्ध हिमाली, सुखी हिमालीका जनता, हिमाली माग्ने होइन दिने बनाउनुपर्छ बस।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। गाउँ हिमाली टाढाबाट आएर यहाँ विशेष कामको लागि आउनुभएको थियो होइन, आज समय दिनुभयो एक घन्टाको लागि, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ हजुरलाई। फेरि पनि हामी यसै गरी हिमालीका कुरालाई जोड्नेछौँ, नेपाल बिन्दुलाई।
यहाँलाई पनि तपाईँको मिडिया मार्फत मलाई चाहिँ मेरो कुरा, हिमाली गाउँपालिकाको कुरा राख्ने अवसर दिनुभयो।
हो, अब हो
सञ्चारकर्मीले, मैले जाँदा जाँदै एउटा कुरा थपिहालेँ, तपाईँहरू सञ्चारकर्मी, सञ्चार जगतका मान्छेहरूले अब के के भएको छ भन्ने कुरा भन्दा पनि भएको कुरा त छँदैछ, अब के गर्दाखेरि त्यो ठाउँ बनाउन सकिन्छ, यो राज्यको दृष्टिकोण त्यहाँ कसरी पुर्याउन सकिन्छ, त्यहाँको उत्पादन कसरी बढाउन सकिन्छ भन्ने कुरा चाहिँ सञ्चार माध्यमले पनि अगाडि ल्याउनु पर्यो।
छँदैछ, नभएको कुरालाई पनि सकिन्छ। हो हो,
आज केपी शर्मा ओलीले यो गर्नुभयो, शेरबहादुर देउवाले यो गर्नुभयो, यहाँ जानुभयो, यहाँ खानुभयो, यहाँ हिँड्नुभयो, यहाँ बस्नुभयो, यो पार्टी फुट्दैछ, यसले यो विरोध गर्यो भन्ने कुरा भन्दा पनि सकारात्मक रूपमा मनाङमा के चिज गर्दा यो देशलाई उपलब्धि हुन्छ, यो देशका नागरिक रोजगारी हुन्छन्, युवाहरूलाई यहाँ रोक्न सकिन्छ, झापामा के गर्दा ठिक हुन्छ, धनगढीमा के गर्दा, कहाँ चाहिँ अब देशभरिमा अब कुन ठाउँमा के उत्पादन गरेर यो देश चाहिँ समृद्ध बनाउन सकिन्छ, यो गर्दा समृद्ध बनाउन सकिन्छ भन्ने कुरा पनि सञ्चार जगतले ल्याउनुपर्छ भन्ने लाग्छ।
ल
मेरो अनुरोध हो सबैलाई। र राज्यले पनि, केन्द्रीय सरकारले पनि, प्रादेशिक सरकारले पनि त्यस्ता दुर्गम पछाडि परेको ठाउँ, पछाडि परेका जनतालाई अगाडि ल्याएर सबै देशभरिका सबै विकसित ठाउँ सरहको बनाउने र यो देश चाहिँ माग्ने होइन, हिमाली मात्रै होइन, यो देश माग्ने होइन दिने बन्नुपर्छ। हामीसँग स्रोत साधन भएको समृद्ध देशलाई सुखी जनता नेपाली बनाउनेतिर हामी सबैको ध्यान जानुपर्छ। पशुपतिनाथले कल्याण गरून्, हामी सबैको मनस्थिति त्यतातिर जाओस् भन्ने कुरा राख्छु। धन्यवाद।
हस्, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल हस्, ल।